के छ brother?
All good. के छ तिम्रो चाहिँ?
All good, man. Welcome to the set of Uncensored Podcast, brother.
Thank you having me. Finally first guest. First guest or second?
First guest.
Oh wow, पहिलोको मजै छुट्टै छ क्या। अलिअलि नर्भस, अलिअलि ओभरवेल्म भए पनि first thing first. And congratulations on your 10K.
Thank you very much, brother.
Handshake.
गाह्रो भयो यार 10K पुऱ्याउनु।
अँ है,
8 years, brother.
8 years.
8 वर्ष, more than 200 videos. What's your story of 10K, bro?
मेरो।
Like 10K छोडिदिउँ, तिम्रो भर्खर युट्युब स्टार्ट गर्दाखेरि लाइक तिमीले के सोचेर स्टार्ट गरेको थियौ अर कहाँ पुग्छु भनेर स्टार्ट गरेको थियौ?
सो युट्युब स्टार्ट गर्नुको मेन कारण चाहिँ तिमीहरूको जस्तो थिएन क्या, कन्टेन्ट क्रिएसन बुझेर युट्युब स्टार्ट गरेको होइन क्या। मैले युट्युब स्टार्ट गरेँ किन भन्दाखेरि मलाई पब्लिकली राम्रो एउटा स्पिकर बन्नु मन थियो पहिल्यैदेखि क्या, एउटा गुड कम्युनिकेटर बन्नु मन थियो क्या। अनि म ब्याचलर्समा चाहिँ इन्टर्नसिप गरिरहेको थिएँ बिजनेस डिपार्टमेन्टमा। त्यहाँ चाहिँ मेरो कामै के थियो भन्दाखेरि मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउनु पऱ्यो क्या। मान्छेलाई कन्भिन्स गराउन त मान्छेको कुरा सुन्नु पऱ्यो, अनि काउन्टर पार्टमा एन्सर पनि त्यही अनुसारले दिनु पऱ्यो।
ओके
राम्रो रहेछ म त, होइन?
ओके।
अनि त्यसपछि इन्टर्नसिप सकेपछि के गर्नु त म, होइन? युट्युब गरिदिउँ। युट्युबमा चाहिँ अब बोल्नुपर्छ नि त, पब्लिकली आएर बोल्नुपर्छ, त्यो तिम्रो साइनेस हटाउनुपर्छ। That will be a first step towards your public speaking journey भनेर चाहिँ युट्युब स्टार्ट गरे हो क्या। अनि फर्स्ट एपिसोड भयो, सेकेन्ड एपिसोड भयो, थर्ड एपिसोड भयो, हुँदा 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 कहिले 100औँ एपिसोड भएछ थाहा नै पाएन क्या। So YouTube is never about numbers अथवा YouTube is never about content creation for me के। पहिला चाहिँ जब स्टार्ट गरेको थिएँ it was about म आफूले आफूलाई कसरी चाहिँ एउटा बेटर स्पिकर बनाउन सक्छु, एउटा बेटर कम्युनिकेटर बनाउन सक्छु क्या। किनकि रेकर्डेड हुन्छ सबै कुरा, आफैले एडिट गर्दाखेरि त कति धेरै कुरा बोल्छ नि त हामीले। एउटा 20 मिनटको भिडियो त आम 100% स्योर कि 40 मिनट 45 मिनटको भिडियो हुन्छ होला क्या। अनि त्यसपछि चाहिँ बढी बोल्न, ए यो पार्टमा बढी बोलिरहेको रहेछ मैले, यो पार्टमा कम बोलिरहेको रहेछ, यो पार्टमा यसरी भन्यो भने चाहिँ मान्छेले अझ रुचाउँदो रहेछ भनेर त्यहाँ त डकुमेन्ट भयो नि त। अनि त्यो भएर मात्र मैले युट्युब स्टार्ट गरेको थिएँ क्या। युट्युब स्टार्ट गर्नु अगाडि इन्स्टाग्राममा फेक एकाउन्ट बनाएर साथी 8-10 जनालाई राखेर अनि अपलोड गरिरहन्थेँ क्या, यस्तै खालके भ्लग क्या, जे पाइदिएको क्या। अनि त्यसपछि चाहिँ युट्युब स्टार्ट भयो भनौँ न।
फर्स्ट कन्टेन्ट के थियो तिम्रो? के सोचेको थियौ?
First official content was, म एनिमेको फ्यान थिएँ पहिला, मैले हेर्थेँ।
ओके।
अनि हाम्रो कलेजमा चाहिँ ओताकु जात्रा भइरहेको थियो। अनि आफ्नो छाप छोड्न मनपर्छ क्या मलाई, जहाँ पनि राम्रो गरी होइन। कलेजमा ठिकै भयो, प्लस टूमा पनि, ब्याचलर्समा के अरे यो क्लास 10सम्म पनि राम्रै छाप पऱ्यो, तर ब्याचलर्समा त अलि राम्रो थिएन। अनि के गर्नु त, एउटा त अलिकति काण्ड होइन कि एउटा राम्रै काण्ड गरेर जाउँ भनेर होइन, ओताको जात्रामा सासुके बन्ने सोचाएको क्या।
ए ल।
सासुके बने क्या म। अब सासुके बन्ने भन्यो होइन, एउटा साथीले उक्साइदिइरहेको थियो, ल म कस्प्ले गर्छु सासुके बन्छु भन्यो। अब बन्दाखेरि त के थाहा पायो भन्दाखेरि सासुकेको कस्ट्युमको चाहिँ 1500 रुपियाँ रहेछ।
ए ओके।
यो 1500को त फुल युटिलाइज गर्नुपर्छ भनेर अनि ल ओताको जात्राको चाहिँ म भिडियो बनाइदिन्छु, युट्युब भिडियो बनाइदिन्छु भनेर तुकातु सुरु भएको क्या। अनि त्यसपछि एक दिन अगाडि ओताको जात्राको ड्रेस गयो, भोलिपल्ट चाहिँ युट्युब बनाइदियो क्या। अनि पर्सिपल्ट अपलोड गरिदिएँ।
तिमीसँग अझै छ फोटो सासुकेवाला?
छ सासुकेवाला युट्युबै छ नि, फोटो चाहिँ छैन, युट्युबै छ ब्रो, पब्लिक छ।
ए ओके। तर प्राइभेट छ कि पब्लिकै छ?
फर्स्ट भिडियो त लेखाएको छ त्यहाँनिर, फर्स्ट भिडियोको टाइटल पनि याद छ, my first step to change the world कि के समथिङ त्यस्तै छ क्या।
रिभेन्ज त होइन?
होइन होइन, धुरन्धरवाला टाइप त होइन। क्या रमाइलो भएको थियो यार फर्स्ट एपिसोड बनाउन त। अनि फर्स्ट एपिसोडहरू बनाउन थालिसकेपछि second, third, fourth, fifth, sixth भयो क्या। It was never about food ल।
Okay
When I started food त थिँदै थिएन क्या, फुड थियो अब जसरी भए नि भ्लगमा त फुड आउँछ आउँछ, किनकि मान्छेले खान्छ खान्छ नि त। फर्स्ट एपिसोड बनाउँदा 300 सब्सक्राइबर बढेको मेरो फर्स्ट एपिसोडमा क्या।
ओके।
सोच न कति सेयर गर्यो होला। अहिले तिमी र म बसेर 5 मिनटसम्म मेरो मेसेन्जर खोलेर यस्तो गरौँ होइन, टक्क अड्काउ होइन, त्यहाँनिर मैले मेरो युट्युबको लिङ्क पठाएको हुन्छ क्या, प्लिज सब्सक्राइब भनेर क्या। त्यो लेभलमा पठाइदिएको क्या मैले मान्छेहरूलाई, हुन्छ नि। फेसबुकमा कतिजना साथी छ होला होइन, लाइफ टाइममा मैले फेसबुक 6-7 वर्ष चलाएको थिएँ होला त्यो बेलासम्म, सब मान्छेलाई पठाइदियो होला कि जबसम्म लास्ट आउँदैन नि तबसम्म सबैलाई सेयर गरिदिएँ क्या, please subscribe to my channel भनेर। 300 सब्सक्राइबर।
ओके, फुड भ्लगरको जर्नी चाहिँ कसरी सुरु भयो यार?
सो अब तिमी मसँग 3-4 दिन भयो हिँडेको, मलाई भोक लाग्छ कि लाग्दैन भन त?
तिमीलाई लास्ट भोक लाग्दो रहेछ, म त फेरि भोकै राखिदिन्छु नि मान्छेहरूलाई।
है अहिले पनि हामी भोकै छौँ नि होइन, तर मैले भने त यो कुरा छैन नि, याद छ कि छैन तिमीलाई? त्यो मैले बिस्किट खोजेको क्या अघि। मलाई चाहिँ ठ्याक्क 4-4 घन्टामा चाहिँ भोकै लाग्छ क्या, अनि खानु मन पराउँछु क्या, खाँदाखेरि क्या खुसी मिल्छ क्या मलाई, हुन्छ नि। भोक लाग्छ जे पनि खाइदिन्छु म। त्यो अघिको टाइममा मलाई बिस्किट खानु पायो भने क्या खाइदिन्थेँ क्या मैले। अनि पहिल्यैदेखि कम्पेरिटिभली अरूभन्दा धेरै भोक लाग्ने अनि अरूभन्दा धेरै पनि खान सक्ने क्या। साथीहरू भाइहरू हुँदाखेरि पनि के त सँगै खानुपर्छ, अनि योसँग त खाँदिनँ सबै खाइदिन्छ यसले भन्छ नि, त्यस्तो टाइप हो क्या म। भात खानु गए पनि यस्तो खाइदिने होइन, थकाली कम्पिटिसन खेल्ने बच्चैदेखि केटाहरूसँग, अनि त्यसमा पनि जितिदिने मैले नै होइन, Normally पनि खाइदिने।
ए okay.
अनि एकचोटि भिडियोतिर पनि खाइरहन्थ्यो नि त। अनि के कुरा तिमीले इन्जोय गर्छौ भने त्यो क्यामेरामा पनि देखिन्छ नि त, फेक गर्नु परेन नि त। फुड त आफै भइदिएर क्या, गएर अब नर्मल्ली गएर खाँदाखेरि त म पनि कनेक्ट भएँ, मलाई पनि सजिलो भयो कन्टेन्ट बनाउन। जबरजस्ती खाएको होइन नि त, खानै मन लागेर खाएको। मान्छेले पनि क्या कनेक्ट गरिदियो क्या, ओहो गोलेले खाँदाखेरि त कति मजा आउने रहेछ, भ्युज पनि आयो। अनि त्यसपछि स्लोली फुडतिर सिफ्ट भइयो क्या।
This is after how many episodes?
After a lot a lot a lot of episodes यार, ठ्याक्कै यति एपिसोड्स भनेर चाहिँ थाहा छैन। सो मेबी आफ्टर 10K भन्नु पर्ला यार, Because सुरुमा त क्या राम्रो हाइप पाएको क्या च्यानलमा।
Okay.
मैले त 8000 सब्सक्राइबर्स कतिमा पुऱ्याइदिएको भन न, एक महिना नि लागेको थिएन क्या 8000 सब्सक्राइबर पुऱ्याउन क्या।
Okay, 8K.
अनि लाग्थ्यो कि साला आप्पु नि भगवाने, किनकि 20K 20K views आइदिरहेको क्या। सोच न कस्तो हिरो फिल हुन्छ होला त। अनि भगवान्ले अनि त फुच्चे धेरै उफ्रिरहेछस् भनेर त्यसपछि 8000 पछिको भिडियोजहरूमा चाहिँ 200 भ्युज पनि आउन गाह्रो, जे गरे पनि 200 भ्युज नि नआउने क्या। के चाहिँ गरेन होला, कन्सर्ट आउँछ भने हरेक कन्सर्टमा गएर भिडियो बनाउने होइन, बुझिरहेछौ नि। एउटा पोइन्ट अफ टाइममा त न्युज रिपोर्टरको जस्तो पनि काम गरेको थिएँ क्या मैले। कस्तो भन्दाखेरि बुढानीलकण्ठमा ढुङ्गा हान्ने हानाहान भइरहेको थियो होला होइन, त्यहाँ गएर टक्क पाराले न्युज रिपोर्टरले जसरी होइन सबै कुरा कभरेज गरिरहेछ क्या। अनि लास्ट टाइम त्यो सन्दीप महेश्वरी होइन, सन्दीप लामिछानेको केस थाहा छ, त्यो टाइममा पनि अब एयरपोर्ट पुगेको क्या, बाई एनी मिन्स सन्दीप लामिछानेको अलिकति फेस देखाउनु पायो भने मैले भ्युज पाउँछ भनेर क्या।
Oh.
8000 पछि चाहिँ म भ्युजको पछाडि भाग्न थालेँ क्या, थाहा छैन के गरिरहेको छु होइन, बनाइरहेको मात्र रहेको छु कि, किनकि जोस छ नि त, होसै छैन क्या।
A okay.
अनि त्यहाँनिर डिआरएस गेमिङहरू जितेर आउँदाखेरि पनि अब उनीहरूको क्लिप्स देखाउन पायो भने भ्युज आउँछ भनेर फेरि एयरपोर्ट आइरहेछ गाडी चढेर, रातिसम्म कुर्याएछ। अनि ए डिआरएसको कोही चिन्दैन, त्यही पनि डिआरएस गेमिङ डिआरएस गेमिङ भन्दै हिँडिदिरहेछ क्या। अनि मैले भने नि तिमीलाई एउटा पोइन्ट अफ टाइममा त 1 लाखचोटि CR7 हो र CR7 हो र भनेको क्या। वाइ भन्दाखेरि मिस्टर बिसहरूले गरेर चलाएको थियो त, म पनि चल्छु, मलाई पनि चल्नु मन छ, म पनि जोस छ, ए आफू नि भगवान् है होइन भनेर। अनि के के गर्यो गर्यो, लेटर अन I realise कि okay I should make a food vlog, because फुडमा चाहिँ मैले धेरै एफर्टलेसली एफर्ट लगाउन सक्दो रहेछ भनेर थाहा पाएँ क्या। एफर्ट त लगाइरहेको छु, एफर्टलेसली देखाउन सक्दो रहेछ क्या फुडमा चाहिँ। त्यही भयो ब्रो।
Nice यार।
7000देखि 8000 सब्सक्राइबर त त्यही 1 लाखचोटि CR7 हो र भनेर 2.5 दिन लगाएर भनेको थिएँ, त्यहीँबाट गएँ लाइभमा भने। अझ एउटा पर्टिकुलर भिडियो छ क्या, I made cheap versus expensive मोमोवाला, पहिल्यै गरेको थिएँ क्या। अनि त्यसमा चाहिँ म एकै दिनमा 5वटा ठाउँमा 5वटा डिफ्रेन्ट प्राइसको मोमो खान जान्छु क्या, मैले खाइदिन्छ भने यार 5वटै डिफ्रेन्ट ठाउँमा अझ थपी थपी खाइदिन्छ भने क्या। अनि लास्टमा चाहिँ पार्क भिलेज जान्थेँ क्या म, मलाई अब सेम प्लेसमा चाहिँ इन्भिटेसन आएको छ 4-5 दिनपछि, क्या खुसी लागिरहेको छ क्या। मेरो लाइफकै फर्स्ट एक्सपेन्सिभ अथवा प्रिमियम एक्सपिरियन्स चाहिँ त्यो पार्क भिलेजमा थियो क्या।
ए ओके।
पार्क भिलेजमा जान्छ मोमो खान्छ मैले कति कति 400 500 600 700को होला होइन। अनि म क्या इमोसनल भएको थिएँ क्या त्यो ठाउँमा क्या, लमा धनीहरूले किन यस्तो ठाउँमा आएर खाँदो रहेछ भन्दाखेरि क्या हुन्छ नि, एक्सपिरियन्स पाएको थिएँ क्या। अनि क्या मजा आएको थियो।
बट What was Mister Gole's initial dream हुन्छ नि ब्रो, एउटा भर्खर स्कुलको बेलामा हुन्छ, बच्चा बेलाको ड्रिम?
इन्जिनियर बन्नु मन थियो यार,
इन्जिनियरिङ गर्न मन थियो?
इन्जिनियरिङ गर्नु मन थियो, इन्जिनियरै बन्नु मन थियो क्या। किन पहिल्यैदेखि त्यो मुभीले पनि इन्फ्लुएन्स गरे होला। My real name is Phuntsok Namgyal Lama नि त। अनि फुन्सोक भन्ने बित्तिकै त्यो थ्री इडियट्सको फुन्सोक वाङड्यू भन्ने नि त।
वाङचुक
अनि राम्रो थियो क्या म्याथ्समा, म 99 99 99 ल्याउँथेँ क्या। अब राम्रो पढ्ने भइसकेपछि त्यही अनुसारको प्रेसर पनि हुँदो रहेछ नि त।
हो
तर म फेरि मलाई पहिल्यैदेखि अर्को अर्को कुरामा इन्ट्रेस्ट लाग्ने, पढाइमा बाहेक।
जस्तै?
पढाइ चाहिँ राम्रो होइन, आउट इन the नेचरवाला कामहरू मनपर्ने कि, घुम्न डुल्न रमाउन, त्यो अब ट्रेकिङ गर्न हुन्छ नि। म 10, 11, 12मा जति ट्रेकिङ गएको छु नि त्यति ट्रेकिङ म अहिले जान पाएन क्या। त्यो टुरिज्म हाइकिङ एक्सपिडिसनतिर चाहिँ दिमाग जाने क्या पहिल्यैदेखि। तर घरकोले त अब होइन राम्रो पढ्नुपर्छ भनेर साइन्स पढ्यो, यहाँ पढ्यो, त्यता त्यो बेला चाहिँ मलाई लास्ट इन्जिनियर बन्नु मन थियो यार। गएको नि कति आइओई भनेर प्रिपरेसनहरू हुन्छ, क्लासेसहरू गयो, के के गर्यो के के गर्यो के के गर्यो, लास्टमा डामाडोल भएर विदेश जान्छु भनेको थिएँ, अस्ट्रेलियाले पनि याफ देखाइदियो। कोभिड आयो नि त, कोभिड आइसकेपछि चाहिँ लाइफै चेन्ज भयो क्या। कोभिड त एकदम टर्निङ पोइन्ट थियो। कोभिड आउनु अगाडिसम्म एकदम राम्रो पढिरहेको थिएँ क्या। अनि प्लानै के थियो भन्दाखेरि पुल्चोकमा नाम निकाल्ने अनि इन्जिनियर बन्ने।
Okay.
तर 12मा कोभिड आयो, 7 महिना 8 महिना भइसक्यो पढाएको छैन, केही गरेको छैन। त्यो 7-8 महिनामा त रियलाइजेसन हुन थाल्यो नि त, ल मा मलाई त यो चाहिँ गर्नु मन लाग्छ होला भनेर के के भयो के के भयो यार। अझै पनि पाएँ भने चाहिँ म इन्जिनियर बन्न चाहिँ क्या मन लाग्छ मलाई। तिमीलाई बच्चैदेखिको ड्रिम के थियो क्या तिम्रो? अन्त एउटा घर बनाउनु मन छ क्या, आफ्नै घर क्या, आफैले बनाएको घर क्या, डिजाइन पनि गोलेले नै गरेको होइन। अनि ठ्याक्क रिफरेन्स दिनु पऱ्यो भने चाहिँ त्यो ठ्याक्क थाहा छ तिमीलाई, स्पाइडरम्यान होइन आइरन म्यानको घर हुन्छ नि क्या डाँडामा क्या त, त्यस्तो टाइपमा क्या
I wanted to be an actor यार ब्रो।
एक्टर।
म अति धेरै फिल्म हेर्ने क्या ब्रो बच्चैदेखि, टिभीको अगाडि। म मेरो वेट बढ्नुको कारण टिभी पनि हो क्या। म बच्चा बेला लास्ट हरामी ब्रो, के के गरिदिने चोकतिर, अनि यो बिग्रिन्छ यो कि त यसलाई यो केही न केही बाटोमा हुन्छ, यसलाई यो धेरै बाहिर हिँडेर कि त केही हुन्छ, यो त चोरै भन्छ टाइपको क्या ब्रो मलाई होइन। अनि मेरो साथीहरूसँग कट अफ गरिदिएर मलाई घरमै राखिदियो क्या बच्चा बेलामा क्या ब्रो, 8-9 वर्ष भन्यो उमेरमा है। अनि अब के गर्ने घरमा बसेर, I used to watch TV क्या ब्रो, अति धेरै क्या।
है
टिभीको अगाडि म फिल्म दिनभरि बिहानदेखि बेलुकासम्म हेरेर बस्थेँ क्या।
म त खतरा हो यार
अनि फिल्महरू अति मनपर्ने, अनि मलाई एक्टर बन्ने जोस आयो क्या ब्रो त्यहाँदेखि हुन्छ नि। अनि एसएलसी पछि चाहिँ मैले थाहा पाएँ कि लाइक भ्लगिङ भन्ने कुरा हुँदो रहेछ, आफूले आफैलाई खिचेर।
है।
अब एक्टर बन्नको लागि त प्रडक्सन चाहियो, डिरेक्टर चाहियो, पैसा खर्च चाहियो, एक्टर बन्नु पऱ्यो पहिला सुरुमा त। सो मैले के थाहा पाएँ भने आफ्नो भिडियो खिचेर आफै पनि त हिरो बन्न सकिँदो रहेछ नि भनेर चाहिँ अनि I started vlogging.
हो
सो तलमाथि यताउति जता जुन बाटो चुज गरे पनि I'm reaching there जस्तो लाग्छ। बाटो चाहिँ फरक हुनसक्छ तर यो गन्तव्य चाहिँ एउटै हो ब्रो।
गन्तव्य चाहिँ at the end of the day
I want be in front of the camera.
in front of the camera है।
That was my ultimate dream bro, and that is my ultimate dream.
मैले जे गरिरहेको छु नि, म मेरो चाइल्ड गोलेलाई सोध्यो भने त्यो हाँस्छ होला कि ए त भ्लगर भन्या भन्छ कि। किनकि स्टिल मेरो स्कुलको साथीहरू मैले फुड भ्लगिङ गरेको देख्दाखेरि अरू युट्युब अगाडि बोलेको देख्दाखेरि हाँस्छ कि। कस्तो ग्रेजुअल्ली नै चेन्ज भएको क्या। अब हेर्दाखेरि चाहिँ 5 वर्षमा ड्रास्टिकली चेन्ज भएको जस्तो देख्छ, तर त्यो ओभर the time बिस्तारै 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 त्यो क्यामेराको अगाडि आउने बानी भइदिरहेको क्या।
You are very shy भन्ने सुनेको थिएँ मैले।
अँ यार साई थिएँ क्या। साई चाहिँ कुन पोइन्टमा भएको थियो भन्दाखेरि, सो बच्चामा लास्ट चम्पु हेर लास्टै चङ्खे होइन, एकदम एकदम त्यो हुन्छ नि देखेँ कि पिट्न मन लाग्ने बच्चा हुन्छ नि थाहा छ, त्यस्तै थियो होला म।
ओके,
मैले फोटो हेरेँ होइन, मेरो फोटै छैन क्या घरमा, किन भन्दाखेरि खिच्नै मन लाग्ने अनुहार थिएन रहेछ त होइन, एउटा दुइटा रहेछ होइन, त्यसमा पनि दुइटा मात्र छ ल, फेरि दाइ दिदीहरूको चाहिँ सब बच्चैदेखिको फोटो छ, मेरो छैन।
किन यस्तो चम्फु थियो म, यस्तो चम्फु कान्छो छोरा, वंशकै कान्छो हो क्या म। अनि त्यसपछि लास्टै गिद्दी गरिदिने रहेछ। ठ्याक्क 1 2 3 4 5 क्लाससम्म चाहिँ लास्टै चकचके थिएँ होइन। 5 पछि चाहिँ केही भयो फ्यामिलीमा, अनि त्यसपछि चाहिँ अलिकति फाइनेन्सियली अलिकति लो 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 हुन थाल्यो नि त। अनि 6 7 8तिर पुगिसकेपछि चाहिँ फाइनेन्सियल कन्डिसन यस्तो लो थियो कि त्यसले गर्दाखेरि पनि म आफूले आफूलाई नै एकदम लो बनाउन थाल्दो रहेछ क्या, बुझिरहेछौ? ठ्याक्क मैले अझ मजाले भन्न पाएन कि ओभर एक्सप्रेसिभ थियो होला सानोमा। एउटा पोइन्टमा चाहिँ अब फ्यामिलीको त्यो इस्युजहरू हुन्छ नि त, फ्यामिलीको कन्डिसन, फाइनेन्सियल कन्डिसन सबै खस्किँदै जाँदाखेरि चाहिँ त्यसको प्रेसर चाहिँ बच्चामा पर्दो रहेछ क्या। अनि त्यो चाहिँ ममा परेको थियो। 7 8 9 10सम्म चाहिँ गाह्रो भएको थियो क्या। अब आफूलाई मन लागेको कुरा गर्न पनि नपाउने because of the financial condition, अनि आफ्नो कुरा राख्न पनि नपाउने, कहाँ चाहिँ राख्न जाने त। त्यसले गर्दाखेरि मनमा नै मनमा नै मनमा नै मनमा नै कति चाहनाहरू दबाउँदै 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 गर्दा गर्दा एकदम एकदमै इन्ट्रोभर्टेड, एकदमै साई, अनि आफ्नो कुराहरू भन्नै नमन पराउने बच्चा भयो क्या। मलाई स्टिल रिमेम्बर those days होइन। I have like clear उ त्यो के त्यो आइडियाज कि के भइरहेको थियो त्यो बेला मलाई भनेर होइन। लास्टै झ्याउ भएको थियो क्या 8 9 10मा चाहिँ, 7 8 9 10मा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ यस्तो साई भएको, यस्तो साई भएको होइन। अब उयो थियो क्या, ट्र्याक थियो क्या होइन। अनि नयाँ किन्न पनि नहुने छैन होइन, पैसै छैन, अनि पुरानै ट्र्याक लगाइदिएर बसिरहेको छ होइन। अनि त्यसले अब पुरानो ट्र्याकहरू त अलिकति सानो सानो हुन्छ नि त, अनि आफ्नो हाइट बढिरहेछ त्यो बेला फेरि होइन। अब सानै लगाएर जानु पर्यो, किन्यौँ भन्यो भने पनि नमिल्ने कन्डिसनमा पुगिरहेको थियो भनौँ न होइन, बुझिन्छ केटाहरूले होइन। अब त्यो बेला मलाई एउटा टाइममा चाहिँ जिस्काइरहेको थियो क्या सरले होइन, क्याजुअली जोक हानेको थियो कि भाइको लगाएर आइस कि क्या हो भनेर होइन। फेरि सर गुड मान्छे हो क्या, तर त्यो क्याजुअली भने जोक कस्तो मनमा पर्छ नि त होइन। अनि घरमा गएर रोएर कराएर मैले त्यो ट्र्याक यस्तो गरी किने यार, ठ्याक्क चेन्ज भएको थियो क्या। नर्मल ट्र्याकबाट चाहिँ नयाँ ट्र्याकमा चाहिँ अलिक कलरफुलवाला ट्र्याक आएको थियो होइन। अनि ग्रिन हाउस हो भने ग्रिन कलरको टी सर्ट आउने, येल्लो हाउस हो भने येल्लो कलरको टी सर्ट आउने, तर त्योभन्दा अगाडि चाहिँ स्ट्राइपमा मात्र कलर आउँथ्यो क्या। अनि त्यसपछि अनि भोलिपल्ट गएर बबाल पारामा ट्र्याक किनेर गइदिएको थिएँ क्या, क्याजुअली जोक हान्दाखेरि पनि। तर त्योमा राति गएर मैले कति मिहिनेत गरेँ होला, कति कराएँ, कति रोएँ होला एउटा ट्र्याकको लागि होइन। त्यो चाहिँ अझै पनि यसो फिल आउँछ क्या। अनि त्यसले गर्दाखेरि कति कुराहरू सकिएन नि त भन्न, अनि त्यसले चाहिँ लास्ट साई बनाइदियो क्या, एकदमै गोप्ते बनाइदिएको थियो क्या, कोहीसँग नि बोल्न नचाहने होइन, मनमा लागेको कुरा नि नभनिदिने, एकदमै एकदम एकदम इन्ट्रोभर्टवाला टाइपको भएको थियो क्या। आफ्नो केटाहरूसँग त एक्स्ट्रोभर्ट भइहाल्छ होइन, तर 4-5 जना बाहेक अरूसँग कोहीसँग नि त्यस्तो इन्ट्रोभर्टेड छैन क्या। बबाल।
म पनि बच्चा बेलामा अति एक्स्ट्रोभर्ट थिएँ यार।
है।
पछि आएर चाहिँ अब यो पोडकास्टमा भन्नु मिल्छ कि मिल्दैन, तर
काटिदेऊ न, आफ्नै त हो नि।
आफ्टर एसएलसी हो क्या ब्रो, आफ्टर एसएलसी चाहिँ I started smoking weed.
अँ
अनि त्यसपछि कोहीसँग बोल्न नमन लाग्ने, अनि बाहिरको संसार मैले त्यस्तो एक्सपिरियन्स गर्न पाएन क्या, किनकि म कलेज जोइन गरिनँ नि त, अनि मान्छेहरूको भिडमा भइनँ म। So I slowly became introvert के ब्रो। मान्छे जन्मेदेखि एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट हुँदैन रहेछ क्या, त्यो संसारले बनाउने रहेछ क्या।
हो
अनि म कोहीसँग पनि घुलमिल नहुने, कलेज लाइफ पनि छैन, साथीभाइ पनि अब पुरानै स्कुलको छ, उनीहरू आफ्नै लाइफमा बिजी छ। I used to smoke weed, आफ्नै पारामा बसिरहेको हुन्थ्यो, भ्लग हान्न जान्थेँ कहिलेकाहीँ। अनि I started being introvert. त्यसपछि चाहिँ मान्छेहरूसँग बोल्न पनि अलिकति अप्ठ्यारो लाग्ने हुन्छ नि। अनि लेटर अन लाइफ अब प्याराडाइम जोइन गऱ्यो, यताउति भयो। अहिले आएर I quit smoking. So त्यसले गर्दा चाहिँ अहिले बाहिर निस्किने, मान्छेहरूसँग भेट्ने, बोल्ने भइरहेछ क्या।
है, सही। त तिमी क्या मजाले बोल्छौ यार मान्छेहरूसँग, नयाँ मान्छेहरूसँग, like you know how to build connection क्या, त्यो रियलवाला कनेक्सन हुन्छ नि। जस्तै कि त्यो आमाले आएर चिनिदिइरहेछ, चिनिदिनु पर्ने त छैन नि त, तर चिनिदिइरहेछ नि त, अनि हालखबर सोधिदिइरहेछ नि त तिम्रो बारेमा।
छैन।
त्यो चाहिँ अलिकति खतरा कुरा हो तिम्रो। ल ठ्याक्क तिम्रो र मेरो चाहिँ अपोजिट भइसक्यो क्या। 10 पछि चाहिँ I was the only one from my gang to study physics, science. सब केटाहरूले म्यानेजमेन्ट पढ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अब जहिले पनि बुढानीलकण्ठको एउटा सानो गाउँमा सानो ठाउँमा हुर्केको, त्योभन्दा आउट अफ the box जानै पाएको छैन क्या। सबै कुरा एक्सेसिबल छ त्यहाँनिर। दसैँमा एकचोटि तलतिर निस्किन्थ्यो होला लुगा किन्नको लागि, अनि कहिलेकाहीँ केटाहरूसँग मुभीको लागि होला होइन, नत्र भए सहर पस्याइ छैन क्या धेरै, सिभिल मलै आएको छैन क्या त्यतिचोटि धेरै भनौँ न होइन। अनि ठ्याक्क एउटा पोइन्टमा चाहिँ के भन्दाखेरि ठ्याक्क 10 पछि चाहिँ दिदी ठ्याक्क बाहिर जानुभयो, फाइनेन्सियली कन्डिसनहरू पनि राम्रो हुन थाल्यो क्या। त्यसपछि त हातमा पैसा पनि छ क्या ब्रो, सोच न। दिदीले फेरि क्या माया गरिदिने, पठाइदिने क्या मलाई। म कस्तो चण्डाल थियो होला त, कति पैसा मागिदिन्थ्यो होला त घुमाइ घुमाइ होइन, सब पठाइदिने क्या। अनि त्यसपछि म ठ्याक्क ब्रिज कोर्स जोइन गर्न जाँदाखेरि त एउटा नयाँ लाइफ स्टार्ट भयो क्या त्यहाँबाट चाहिँ मेरो। त्यहाँ जाँदा त कसैले मलाई चिनेको छैन नि त, nobody knows me, nobody knows my past नि त। I can act however I want नि। अब भित्र गुम्साएर राखेको छ नि त 7, 8, 9, 10तिर त कति गर्न मन लागेको कुराहरू। अब त्यहाँ गइसकेपछि चाहिँ मैले बिस्तारै एउटा पछि अर्को लेयरहरू खोल्दै गएँ क्या, आफ्नो आफूले आफूलाई कसरी प्रेजेन्ट गर्न मन थियो त्यो वेमा प्रेजेन्ट गर्दै गइदिएँ क्या। क्या मजा आउँदो रहेछ क्या हुन्छ नि, त्यो कस्तो मजा आयो क्या त्यहाँ गएर फ्रेङ्कली मान्छेहरूसँग ए बवाल सवाल बोलिदिँदा यताउति रमाइलो गरिदिँदाखेरि त ओएमा कस्तो मजा आउँदो रहेछ त है भएर। अनि बिस्तारै लेयर खोल्दै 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 गइसकेपछि चाहिँ एक्स्ट्रोभर्ट भइदिएँ क्या, ओभरली एक्स्ट्रोभर्ट। मेरो कुरा चाहिँ म अरूलाई भन्दिनँ, तर अरूको कुरा चाहिँ सब सुनाइदिन्छु क्या म। अनि एउटा माहौल सेट गर्न सक्नेवाला टाइपको क्यारेक्टर बनिदिएँ नि त बिस्तारी। अनि त्यसपछि जोसँग नि बोलिरहेको छ जहाँ गए पनि होइन, के मतलबै लाग्दैन क्या आजभोलि, फ्याङ फुङ। हिजो त्यो बच्चालाई त्यो चटपटे मागिदिएको छ। अनि बिस्तारै बिस्तारै चाहिँ अनि त्यो फर्स्टमा त I used to जज myself a lot from others perspective before they जज मी क्या होइन। उनीहरूले जजै गरे होइन, आफूले आफूलाई जज गरिदिन्थ्यो क्या, लाना यसलाई त मेरो सबै थाहा छ, यहाँ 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 हुने, आजभोलि ल गरे गर मतलबै छैन होइन। अनि आजभोलि चाहिँ क्या केयर फ्री भएको छ क्या, त्यो चाहिँ मलाई एकदम एकदम I'm super proud of myself for doing that. 11, 12 त यस्तो रमाइलो भयो, त्यसपछि ब्याचलर्स भयो, ब्याचलर्स पनि क्या रमाइलो भयो होइन। त्यहाँ कति कुराहरू सिक्न पाइयो क्या, about life, about myself.
मलाई गाउँतिर गएर ऱ्यान्डम मान्छेहरूसँग कुरा गर्न हुन्छ नि, उनीहरूको लाइफ के भइरहेछ हेर्न, अब्जर्भ के ब्रो, Observe गर्न लास्टै कस्तो मजा लाग्छ क्या।
Observer, yes.
एउटा बाइक होस् होइन, टक्क बाइकमा गएर ऱ्यान्डम गाउँमा ब्युटिफुल प्लेसेसहरू, नेपालमा त अझै कति धेरै छ ठाउँहरू।
लास्ट ब्युटिफुल छ यार नेपाल यार।
Last time we went to Ruma village भन्ने छ क्या ब्रो, म्याग्दीभन्दा माथि हो, अनि अनटच गाउँ हो क्या त्यो। छानोहरू पनि सबै ढुङ्गाको छानोहरू भएको घरहरू, त्यहाँ जाने बाटो पनि गाह्रो छ क्या ब्रो हुन्छ नि। अनि त्यो ठाउँ जाँदाखेरि चाहिँ I realise कि ओए त्यस्तो गाउँमा गएर मलाई एक महिना दुई महिना जति चाहिँ, वर्षको एक दुई महिना चाहिँ त्यस्तोमा गएर बस्न पाऊँ क्या ब्रो, केही नगर्ने क्या।
है
मेरो एउटा सानो ड्रिम भनौँ न, एउटा पार्ट अफ लाइफ चाहिँ केही नगरिकन जाने, बिहान उठ्ने, गिटार बजाउने बरु होइन, नसोच्ने के ब्रो केही पनि कामको बारेमा, खोला जाने, लुगा धुने, पौडी खेल्ने, के खाने हो त अब भनेर यसो डुल्ने गाउँ, त्यसरी बिताउन मन छ क्या ब्रो मलाई एक दुई महिना चाहिँ क्या हुन्छ नि।
है, It's possible पनि नेपालमा त।
I wanna do that man.
सही।
तर एभ्रिथिङ स्टप्स एट क्यापिटल के ब्रो।
अँ यार,
मनी किल्स ड्रिम्स जस्तो लाग्छ तिमीलाई?
It does, एकदम एकदम एकदमै मनी किल्स ड्रिम। तर भित्र जोस छ, जुनुन छ भने चाहिँ पैसा कमाउन पनि गाह्रो चाहिँ छैन रहेछ क्या। त्यही हो।
तर आफूले गर्न चाहेको कुराहरू कतिवटा हुन्छ नि त, जसले गर्दा पैसा त आउँदैन हो, त्यो कुरा चाहिँ गर्न पाइरहेको हुँदैन क्या, मारिदिन्छ कि ब्रो सपनाहरू कति मान्छेको। प्रब्लम्स, फ्यामिली हेर्नु पर्यो। अब
एउटा लुप छ नि त, त्यो लुपमा फसिसकेपछि चाहिँ गयो कि फ्यामिली, रिलेटिभ्स, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, अनि त्यसपछि फ्रेन्ड्स, फ्यामिली, ड्रिम्स, जब, पैसा, त्यो एउटा लुपमा फसिसकेपछि चाहिँ मलाई यार मैले यो युट्युब गरिसकेपछिको मेमोरी छैन भने 3 वर्ष 4 वर्षको के।
Okay.
I have memories from my class 11 12, class 11 र 12को सबै दिनहरू सम्झ्यो भने म I can recall जस्तो लाग्छ क्या, किनकि त्यो लामो थियो, रमाइलो थियो। मलाई 3-4 महिनाको त केही थाहा छैन होला के, कस्तो चाँडो गइरहेछ क्या, हेर न त्यहाँ। यो 3 साल 3-4 वर्ष त कस्तो चाँडो गएको जस्तो लागेको छ यार मलाई त।
Bro, COVID was 5 years ago.
ल अनि सोच न, कोभिड वाज 5 years ago रे। ल ल भयो त, अनि 2026 हो अहिले।
2026.
अनि कस्तो चाँडो टाइम गयो क्या मलाई त यार। म 24.5 वर्ष पुगेछु होला, 25 पुगे भए तिमीलाई थाहा छ राम्रो हुन्थ्यो होइन। मलाई यार 18 वर्षपछि 19 वर्षपछि मलाई 24 लाग्यो थाहा नै छैन भने म अझै पनि 17 18 21 वर्ष जस्तो लाग्छ कि, I'm स्टिल 21 जस्तो लाग्छ क्या, तर होइन नि त।
मैले
मलाई यो टाइम धेरै चाँडो गएको देख्दाखेरि चाहिँ साइको भइरहेछ क्या। कहिलेकाहीँ सोध्छु क्या, लमा ओए 3 वर्ष अगाडिको भिडियो हो यो, हिजो जस्तो लाग्छ यार। फर्स्ट भिडियोको सब मेमोरी छ ल मलाई, यो लास्ट भिडियोको केही याद छैन क्या, किनकि त्यो टाइममा टाइमै कस्तो स्लोली मुभ हुन्थ्यो जस्तो लाग्छ क्या। आजभोलि दिनमा 24 घन्टा जस्तो लाग्छ, कति बसेको अहिले।
Because of technology पनि होला क्या ब्रो। मोबाइल छ नि त साथमा, मोबाइल छ, ल्यापटप छ, त्यो टाइम गएको थाहा नै हुँदैन क्या।
पहिला चाहिँ रियल लाइफ एक्सपिरियन्सहरू हुन्थ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ सेगमेन्ट दिन रात सबै छुट्टिन्थ्यो क्या। अब बिहान उठ्यो ल स्कुल गयो अरे होइन, स्कुलमा पनि कति रमाइलो हुन्थ्यो। त्यसपछि आयो घरमा उयो खेल्छ, खेल्न गयो, खेल्न जाने टाइम हुन्छ, खेल्न गयो थाकेर आउँछ होइन, बेलुका हुन्छ लुकोमारी खेल्यो अरे ल होइन।
खेल्न जाने टाइम पनि हुन्छ
मैले भन्न खोजेको कति धेरै एक्टिभिटिज गर्न सक्थेँ क्या पहिला, पढ्नु पनि पढिरहेछ, सबै गरिरहेछ, बट स्टिल कति धेरै टाइम थियो त्यो बेला। अहिले चाहिँ 24 घन्टामा 24 घन्टा छैन क्या हो जस्तो लाग्छ हौ, टाइमै छैन जस्तो लाग्दैन।
है। एकदमै यार त्यो त
म बिस्तारै बुढो हुन थालेछ यार, यस्तै झ्याउ लगाएर छ यार मलाई। त्यो स्पाइडरम्यानको डाइलग छ नि, with great power there comes great responsibility भनेर, with age there comes responsibility रहेछ क्या। अब 21 जस्तो फ्रिली नै बस्नु पाउँदैन क्या, केही न केहीमा काम गर्नै पर्ने क्या है।
एकदमै
झ्याउ भइरह यार, त्यही भएर sometimes age also kills dream रे क्या। मलाई त्यो क्या डर छ क्या, गऱ्यो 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 अनि एउटा ड्रिम छ अरे मेरो होइन, अनि त्यो चाहिँ पैसाले गर्दाखेरि चाहिँ मलाई गर्न दिइरहेको छैन अरे। जब म साँच्चीकै पैसा हुँदाखेरि मैले त्यो ड्रिमै गर्न पाएन भने झन् यो रिसेन्ट रियलाइजेसन भएको छ क्या होइन।
पैसा छ तर एनर्जी छैन।
पैसा छ एनर्जी छैन, नाउ पैसाले चाहिँ तिमी आफू बाँच्न खोजिरहेछौ इन अ हस्पिटल बेड क्या। यो इन्सिडेन्ट चाहिँ लास्टै धेरै हुन्छ हाम्रो फ्यामिलीमा होइन। Now my brother, dear brother, ठुल ड्याडीको छोरा, जोसँग चाहिँ म हुर्क्या हो खासमा होइन, because of that गाई मैले चाहिँ अब एज ब्यान्डको गीत सुन्न पाएको क्या, अनि आउटर वर्ल्ड यस्तो हुन्छ भनेर सिकाउने एउटा दाई हुन्छ नि क्या त, जिग्रीवाला दाई हुन्छ नि, जिग्रीवाला दाई हो क्या। अनि उहाँको ड्रिम चाहिँ के थियो भन्दाखेरि he wanted to live a life तिम्रो टाइपमा क्या, एउटा बाइक होइन, अनि पहिल्यैदेखि भन्ने क्या रोयल इनफिल्ड बाइक, अनि त्यसपछि यो कालो ज्याकेट, त्यो लेदरको ज्याकेट, अनि मनाङ मुस्ताङ ट्राभल गर्नु भन्छ, यो भन्नुहुन्थ्यो क्या।
लेदर।
त्यो दाइले गर्दाखेरि नै मेरो ड्रिम बाइक रोयल इनफिल्ड भयो होला क्या।
ओके।
अनि त्यसपछि पास डाउन गरिदिन्छ नि त अब बाउले, अब छोरालाई भिजन पास गर्दा जस्तो त्यो दाइले चाहिँ दाइको एक्सपिरियन्सहरू पास गरिदिने क्या। अनि त्यो म्युजिकहरूको कुराहरू सिकाउने मलाई होइन, रमाइलो यसरी गर्नुपर्छ, this is how you should enjoy your life भनेर कुरा गर्नुहुन्थ्यो। अनि दाइको पनि क्या राम्रो कुराहरू भइरहेको थियो क्या। Now he was coming to Nepal to get married होइन, but sadly now he is fighting in a hospital bed against death क्या। आउट अफ नोवेयर के भइदिरहेछ के भइदिरहेछ क्या। 6 महिना अगाडि कुरा गर्दाखेरि, 7 महिना अगाडि कुरा गर्दाखेरि चाहिँ ल म नेपाल आउला बिहा स्या गर्नुपर्छ वाला कुरा भएको थियो। नाउ 6 दिन अगाडि कुरा गर्दाखेरि चाहिँ मान्छे चेन्ज, सबै change, he's fighting stage 4 cancer. अब छैन क्या। म अब यसलाई कसरी भन्ने नि थाहा पाइरहेको छैन होइन। दाईको त्यो भिडियो मैले देखेँ क्या होइन, दाईले पठाउनु भएको थियो एउटा भिडियो, म साइको भइरहेको छु क्या।
कहाँ कहाँबाट कति मेहनत गरेर दुबई कुवेतमा गएर वर्षौँ आफ्नो लाइफ नभनिकन दिनरात नभनिकन बल्ल बल्ल कहाँ कहाँबाट 4-5 वर्ष मेहनत गरेर अस्ट्रेलिया पुग्नु भएको थियो क्या। अनि अस्ट्रेलियामा चाहिँ फाइनली सबै कुराहरू राम्रो हुँदै थियो क्या। अब यस्तो हुन्छ यार। अनि त्यसले गर्दाखेरि चाहिँ है सोच्न बस्यो भने ल मा के गर्ने होला जस्तो हुन्छ क्या। त्यो दाइको इन्सिडेन्ट हेर्दाखेरि चाहिँ अनि ओहो होइन यार, भोलि भन्ने कुरै हुँदैन रहेछ यार, आजै गर्नुपर्छ यार होइन। I know money kills dream sometimes, but money जोगाउँदा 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 आफै सकिने पनि कुरा हुन्छ। So there is no tomorrow भन्ने कुरा चाहिँ एकदम बिलिभ आउन थालेछ क्या। There is no tomorrow जस्तो लाग्न थालेको क्या। अब भ्याट्ट पाराले यस्तो अनसर्टेनिटी रहेछ कि लाइफ होइन, कति मान्छे त्यस्तै भेटेको क्या है। फेरि सब राम्रै मान्छेलाई त्यस्तो हुँदो रहेछ, नराम्रो मान्छेहरू खोइ म्या थु थु के हुँदैन तिनीहरूलाई। जो मान्छे साँच्चीकै राम्रो छ, यस्तो राम्रो दाइ थियो यार, यस्तो राम्रो दाइ थियो, त्यही दाइले अब मलाई पैसा सैसा पठाएर म घुम्न जान पाएको हो क्या मनाङ पनि। होइन भाइ घुम्नुपर्छ म्या ल भनेर 15,000 पठाइदिएको थियो मलाई होइन। अब दाइको पालो आउँदै थियो, 35 मात्र पुगे भर्खरै होइन, लास्ट स्टेज रे, अब डेट दिएको छ यति वर्ष मात्र, अनि यस्तो यस्तो गर्नुपर्छ किमोथेरापी भनेर होला। दाइको लाइफमा पहिला 99वटा प्रब्लम थियो, अब एउटा हेल्थको प्रब्लम आइसकेपछि सब प्रब्लम गयो भने एउटा मात्र प्रब्लम छ कि, त्यसले गर्दाखेरि खै यार के भन्ने के भन्ने जस्तो लाग्छ यार।
सबै कुरा ठिक हुनुजेलसम्म सबै कुरा सकिन्छ भन्छ नि,
सकिन्छ त्यही भने सबै कुरा ठिक हुने बेलासम्म सबै कुरा सकिने के
त्यो सक्यो भने चाहिँ के त टाइपको नि फिल हुन्छ नि त।
है
त्यही भएर I started like के भयो एक्कासी मलाई ब्रो होइन, अस्ति नै म यत्तिकै बसिरहेको थिएँ बेडमा, मिरर थियो अगाडिपट्टि, अनि मैले आफूले आफूलाई मिररमा देखेँ क्या ब्रो। एन्ड I realise यत्तिकै random moment I realize bro you're कति 22 थिएँ म त्यति बेला, you're 22 bro. अनि मलाई एकदम ट्रेकिङहरू, नयाँ नयाँ ठाउँहरू, हिमालहरू चढ्न मन छ, तर मेरो वेटले गर्दाखेरि मलाई दिँदैन।
छ।
अनि मलाई के रियलाइज भयो भने ऐनामा हेरेर, ब्रो you're fucking 22, यति यो उमेरमा त जानलाई गाह्रो मानिरहेछस्, गर्न सकिरहेछस् भने आफ्टर 30 आफ्टर 40 कसरी गर्छस् के ब्रो, एनर्जी कहाँबाट आउँछ कि तँलाई भनेर मैले त्यो ऐनामा हेरेर आफूले आफूलाई भने क्या ब्रो मनमा नै। अनि that day I decided to start hiking के ब्रो। मैले फर्स्ट हाइकिङ स्टार्ट गरेको त्यो दिनदेखि हो क्या। सकिँदो रहेछ, I can not go fast तर I can do it slow के ब्रो। अनि त्यहाँदेखि चाहिँ मैले हप्ताको एकचोटि हाइकिङ, साइक्लिङ सुरु गरेँ मैले फेरि this year राम्रोसँग। स्विमिङहरू गरिरहेको थिएँ, अहिले जाडो महिनाले गरिरहेको छैन। त्यो रियलाइजेसनले हिट भयो क्या, अहिले गरेन भने कहिले, अहिलेको जस्तो एनर्जी नै कहिले हुँदैन ब्रो,
Sometimes later becomes never.
Right? त्यो कुराले चाहिँ मलाई हिट हानेको थियो। त्यही भएर जर्नी स्टार्ट भइसक्यो आफूलाई बेटर बनाउने। Let's see where it takes me.
Yes. तिमीलाई एउटा सुपर पावर दियो भने के के माग्छौ तिमीले? लाइक एउटा सुपर पावर के?
म अलिकति सेल्फिस छु ब्रो। इमोर्टालिटी यार,
इमोर्टालिटी, ओहो है, त्यो त मैले माग्दै माग्दैन थिएँ होला यार। मलाई त
immortality with super strengths bro.
Immortality with super strength.
किनकि इमोर्टल भएर पनि ओसनको बिचमा गएर फस्दियो भने त के गर्ने, त्यहीँ फस्या फसै हुन्छ नि त। सो त्यहाँबाट निस्किने सुपर पावर पनि चाहियो क्या। म त वर्ल्डलाई एन्ड भएको हेर्थेँ होला यार bro.
सही
I have that fucking dream man.
सही हो, सही हो
Ages and ages and ages, तर म छु क्या अब। I would love to fucking see that every part of the corner of the universe.
है, सही हो।
तिमीले के माग्थ्यौ?
मलाई त उड्न मन लाग्छ यार। पहिल्यैदेखि माइन्डमा चाहिँ के छ भन्दाखेरि म 60 वर्षभन्दा धेरै बाँच्दैन जस्तो लाग्छ क्या। डिप कुरा गरेँ होइन, किन जस्तै कि सोचिहाल्यो भने म 60 वर्ष पछाडिको म देख्दै देख्दिनँ क्या।
ओके,
त्यो ब्ल्याङ्क हुन्छ कि, भिजन नै ब्ल्याङ्क हुन्छ क्या। मलाई पहिल्यैदेखि बच्चैदेखि चाहिँ के लाग्थ्यो भन्दाखेरि अँ 60 वर्ष छ होला तसँग होइन। अनि त्यही भएर आफूले आफूलाई कन्भिन्स गराएछ नि त, you have limited time भनेर, अनि make the best out of it जस्तो लाग्छ। त्यसको लागि चाहिँ उड्न पायो भने कस्तो मजा आउँथ्यो होला है। मैं उड्न चाहता हूँ नैना, मैं दौड्न चाहता हूँ, बस रुक्न नहीं चाहता।
मैले सोचिरहनु चराहरूलाई देखेर यार ब्रो,
आम्मा यस्तो मनपर्छ मलाई चरा उडेको, सेक्सी लाग्छ हो। कस्तो मजा आउँछ होला क्या त्यो। ठ्याक्क पढ्थेँ नि बच्चामा क्या त, माइग्रेसन हुन्छ, कहाँबाट आएर कहाँको टापुको चराहरू कहाँ आउँछ, नेपालमा आउँछ भन्दाखेरि ओहो हो, तिनीहरूको जर्नी कस्तो मजा आउँछ होला है, अप्स एन्ड डाउन्स, कति हर्डल्सहरू आउँछ होला, कसरी पास गरेर आउँछ होला, त्यस्तो टाइपमा दिमाग चल्थ्यो क्या पहिल्यैदेखि।
कहाँ कहाँ ट्राभल हान्थ्यो होला यार उड्न पाउने भए तिमीले।
मैले त अँ बच्चाले यार टक्क भने टाइममा खाना पनि पाओस्, अयो त्यही हो यार।
फुटस्टेप्सहरू सुनिदिरहेको मैले।
अँ मैले नि फुट स्टेप सुने हो कि
के हो?
क्या मजा आउँछ होला यार उड्न। त्यही भएर म प्याराग्लाइडिङ सिक्छु, प्याराग्लाइडिङ कोर्स चाहिँ गर्न लागेको के।
ओके।
अब कहिले चाहिँ थाहा छैन ब्रो होइन, तर यति धेरै हबी छ कि मसँग, I want to do everything के। It's not like that कि यो कुरामा मात्र प्यासन छ भन्ने कुरा होइन के।
हो।
मलाई बाइक राइडिङ पनि, अफ रोड राइडिङ यस्तो मनपर्छ, यस्तो मनपर्छ होइन। मैले त अब गाडीको चाहिँ पाएकै छैन, एक्सपिरियन्स चाहिँ पाएको छैन, त्यो भएर थाहा छैन। मलाई प्याराग्लाइडिङ गर्नु मन छ, उड्नु मन छ, कायाकिङहरू गर्नु मन लाग्छ क्या। के गर्छ भन्दाखेरि बाहिरतिर क्रस कन्टिनेन्टल अथवा खोलै खोला गएर होइन, खोलै खोला जान्छ, एउटा ठाउँमा रोक्छ, खानेकुरा बनाउँछ, चलिदिन्छ क्या कायाक गर्दै के। त्यो पनि यस्तो गर्नु मन छ, पानीमा बुङलुङ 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 गर्छ नि,
आई।
यस्तो गर्नु मन छ क्या त्यो। त्यो भयो। प्याराग्लाइडिङ गर्नु मन छ, बाहिरतिर गर्छ अरे क्या ब्रो, उड्छ अरे उड्छ अरे उड्छ अरे, एउटा डाँडाबाट अर्को डाँडा, अर्को देशै पुग्छ अरे, अनि फेरि टक्क एउटा क्याम्प रोकेर अनि लाइट क्याम्पिङ गरेर गर्छ अरे क्या। त्यो गर्नु मन छ हेर ल।
हो।
कस्तो दामी अफ रोड राइडिङ गर्नु मन छ। हाँस उठ्छ होला तर मलाई आफ्नै गीत पनि निकाल्नु मन छ, गीत गाउनु मनपर्छ कि,
अँ, तिमी गाइरहन्छौ।
ओभर गाउनु मन लाग्छ मलाई होइन। पहिला पहिला त गाउँथेँ पनि एउटा पोइन्ट अफ टाइममा त, गिटार सितार पनि बजाउन सिकेँ होला होइन। फेरि फास्ट लर्नर फास्ट फर्गेटर, एकैछिन सिकिदिन्छु एकैछिन बिर्सिदिन्छु म। अनि यस्तो नाच्नु मन छ मलाई, दामी डान्सर बन्नु मन छ ब्रो।
ओके।
डान्स पनि गरिरहेछ होइन, सिक्या मात्र छ क्या। यहाँ हेऱ्यो भने I want to be a certified chef खानेकुरामा पनि,
ल।
I want to run a marathon क्या, म्याराथन रनर पनि बन्नु मन छ। अनि पियानो त यस्तो बजाउनु मन लाग्छ हेऱ्यो भने होइन।
तर बजाउँदाखेरि हातै चल्दैन ब्रो।
अँ त्यो झन् त्यो सारङ्गी सारङ्गी थाहा छ, ओहो भायोलिन बजाउनु मन लाग्छ गरेर।
हो।
त्यो हबी नै यति धेरै छ कि बेला बेलामा म कन्फ्युज हुन्छु क्या। मैले त हेर फुड भ्लगिङको त कुरै गरेन, यस्तो मिठो मिठो खानु मन छ मलाई होइन, सबै खानु मन छ क्या।
हरेक देशको हरेक डिफ्रेन्ट डिसेस, राइट?
अनि मेरो यो हबी देख्दाखेरि म कहिलेकाहीँ ठिस हुन्छ क्या, साला सबै त गर्न सक्दैनस् तैँले, के कुरामा चाहिँ गर्न सक्छस् हौ भन्दाखेरि क्या, सबैमा इक्वल इन्ट्रेस्ट छ क्या। फेरि it's not like that कि यो टप वान यो टप टू, अह सबै टप वान। घुम्न पाएँ नि त कस्तो घुम्छ होला त, त्यो याट जस्तो हुन्छ नि, त्यस्तो बसेर समुद्रै समुद्र महिनौ घुम्नु मन छ क्या, टापुै टापु क्या।
I
अब हिमालय हिमाल पनि चढ्नु मन छ, त्यस्तो हाँस उठ्छ अहिले मलाई कहिलेकाहीँ। सबै गर्नु पाए त क्या मजा आउँथ्यो होला यार। कमाउनु पर्छ भन्ने सोच चाहिँ होइन छैन के, यो गर्न पैसा चाहिन्छ भनेर मात्र कमाइरह हो क्या।
एक्ज्याक्टली ब्रदर.
त्यो कसै कसैको ड्रिम हुन्छ नि, मलाई लास्टै धनी बन्नु मन छ भनेर, मलाई पनि लास्ट धनी बन्नु मन छ, किनकि मेरो मैले चाहनै धेरै रहेछ क्या।
हो, चाहनाहरू धेरै छ। ओ,
क्याभियर पनि खानु मन छ, व्हेलको फिनको सुप पनि खानु मन छ मलाई होइन, अब महँगो छ नि त,
त्यसको लागि त पैसा चाहियो।
त्यसको लागि त पैसा चाहियो।
Exactly man.
ड्रिम्सहरू पनि सस्तोदेखि सस्तो, महँगोदेखि महँगो सब गर्न मन लाग्ने हो त अनि। ठेलामा गएर पानीपुरी नै खानु मन छ।
हर्स राइडिङ ब्रो, मलाई चाहिँ एकदमै।
ए ओहो यो त कुरै ओहो
कुरै बिर्सेछौ तिमीले।
अनि हबी नै बिर्सिने हो त भने नि। एकजनासँग कुरा हुँदै थियो क्या, मेरो साथीसँग, अनि ब्रोले भन्छ कि होइन, या horse as a pet is the great thing रे क्या, मलाई त घोडा पाल्नु मन छ अरे के।
Bro, that's my dream.
किन भनेको होइन, किन भनेको ब्रो यार त्यो त लाइफ लङ साथी हुन्छ, कुकुरहरू 10 वर्ष बाँच्ला, त्यो त 35 वर्ष बाँच्छ अरे। उसको आइडिया नि सही हो नि त होइन।
सही हो।
सोच न, एउटै घोडा पाल्ने नि सक्यो नि त, एउटै पेट छ, life long friend, ride or die friend हुन्छ अरे के घोडा।
ऊ चाहिँ अलिकति फ्रेन्डली टाइपको रहेछ। म चाहिँ like I love horse riding के ब्रो। मलाई त्यो घोडा लिएर जङ्गल जङ्गल खोला खोला ब्रो, घोडालाई अब टाइम चाहियो एकछिन घाँस खानिदिनु पऱ्यो, उ गर्नु पऱ्यो, त्यति बेला टक्क बस्ने आफू पनि टक्क होइन।
दुईचोटि चढाएको छ, कम मजा आउँछ होला त होइन।
अनि after I think some stable life bro, त्यो भन्न त भनिन्छ तर एउटा टाइममा चाहिँ म घोडा पाल्छु ब्रो, ब्ल्याक हर्स ब्रो, टक्क गाउँमा क्या ब्रो, गाउँको एउटा सानो जग्गा होइन, टक्क घोडा दुइटा घोडा पालेर घोडा चराउने बस्ने क्या ब्रो। मलाई त कहिले काहीँ त्यस्तो सोचहरू आउँछ क्या।
म घोडा चढाउनु पनि सिक्छु यार, छिट्टै सिक्छु।
I love horse riding, I know how to horse ride. मलाई बेसिकहरू थाहा छ। घोडा चाहिँ अलिकति त्यसलाई कन्ट्रोल गर्नुपर्छ क्या ब्रो, अलिक चङ्खे हुन्छ घोडा चाहिँ, त्यसले मान्दैन क्या हतपति, अलिक कन्ट्रोल गर्नुपर्छ। बेसिक्सहरू चाहिँ मलाई अस्ति मुस्ताङमा अलिअलि थाहा भयो, but I wanna really be good at riding horse. That's my one of my dreams also. क्या मजा लाग्छ यार त्यो आर्मीले कुदाउँछ नि ब्रो सिंहदरबारतिर कहिले काहीँ टकडक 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 आउँछ नि आर्मीहरू।
कम मजा आउँछ होला त है
उफ, I love horse man.
मलाई।
सानै अर्को हुन्छ नि घोडाको।
यस्तो घोडा चलाउन पनि सिक्नु मन छ। दुईचोटि चढायो घोडा,
ओके
अनि कस्तो राजा जस्तो फिल आउँछ है।
अब ब्रो थाकिन्छ पनि त्यस्तै, मजा पनि त्यो एड्रेनलिन रस पनि हानेर हुन्छ।
हाम्रोमा त बिस्तारै डोराएको वाला थियो, थाक्नु चाहिँ थाकेन म।
ए ल कस्तो थाक्छ नि ब्रो घोडा दौड्यो भने त, स्या स्या हुन्छ।
दौडाइ छ
अँ मैले त दौडाइदिएँ ब्रो मुस्ताङमा, त्यो दाइले डराइरहेको थियो होइन, दाइ छोडिदिनु के छोडिदिनु म आफै गर्छु भनेको झन्डै फाल्दैन ब्रो घोडाले मलाई।
है, बिचरा घोडा अरे क्या आज।
अति घोडा थाकिरहेको थियो यार, मेरो वेट धेरै छ नि त। अनि भन्न चाहिँ भन्छ कि लाइक नर्मल घोडाहरूमा चाहिँ 60भन्दा माथि चाहिँ नबस भन्छ कि खास, एकदम नर्मल घोडाहरू हुन्छ नि, अब ठुल्ठुलो घोडाहरू त छुट्टै कुरा होला, तर त्यो स्या स्या चाहिँ भइरहेको थियो घोडा होइन, तर मैले टकडक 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 हानिरहेको थिएँ। कस्तो थाक्ने क्या घोडा चलाउँदा, अति थाक्छ नि ब्रो। बाइक चलाउँदा त्यो चलाउँदाखेरि थाक्दैन भन्छ, तर अफ रोड हान्दाखेरि त्यो अति हल्लाउँछ क्या घोडाले चाहिँ। यो अहिले एकदम चलिरहेछ नि मार्केटमा, यो भाइरल भयो त्यो भाइरल भयो। भाइरलले चाहिँ आर्टलाई मारिदिन्छ जस्तो लाग्छ क्या ब्रो मलाई, आर्ट फर्मलाई क्या। कोही मान्छे भाइरल भयो तर 2-4 वर्षपछि बिचरा कस्तो हालतमा हुन्छ, स्ट्रगल गरिरहेको। What do you think about this man, this trend के अहिलेको नयाँ ट्रेन्ड?
त्यही हो यार, हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सो हुन्छ नि त। अनि साँच्चीकैमा हामी त भाइरल भएको पनि छैनौँ, त्यही भएर त्यो लेभलमा थाहा पनि छैन। तर हामीले त्यो स्टडी गरिरहेको छौँ नि त अरू भाइरल पिपुलहरूकोमा। एकैचोटि पानी उम्ल्यो भने पोख्छ नि त, त्यही हो के। अनि भाइरल भइसकेपछि चाहिँ पोख्छ पोख्छ के, त्यो लिनै सक्दैन क्या। सोच न, तिमीलाई एक्टर बन्नु मन छ अरे, स्ट्रगल गरेर एक्टर बन्यो भने पो त्यो एक्टरको तिमीले उ त्यो बुझ्छ त, भ्याल्यु बुझ्छ त। फुक्कडमा एउटा साइडमा रोल खेल्दै गर्दा भाइरल भइदिरहेको क्या तिमी। भोलिपल्टबाट त बाहिर निस्किँदाखेरि पनि Asin sir Asin sir Asin sir भन्यो भने त तिम्रो इगो बुस्ट भइहाल्छ नि, हुन्छ नि त। त्यो गाह्रो छ क्या भाइरल हुने मान्छेलाई पनि, बुझ्नै सक्दैन क्या। त्यो एकदम चाँडो आयो नि त, त्यो
चाँडो आउँछ चाँडो जान्छ क्या ब्रो फेरि।
चाँडो आउँछ चाँडो जान्छ। तर जब तिमीलाई पाइरहेछ नि त त्यो बेला त फिल हुन्छ कि 8000 सब्सक्राइबर पुग्दा त मलाई एकचोटि अब पुनिस भगवान् हे भनेर फिल आउँछ भन्ने होइन। त्यो ह्युमन नेचरै हो के, how you control इटमा भर पर्छ नि त। भाइरालिटीलाई ट्रेन्ड सेटर गरिदिएर लङ टाइमसम्म कसरी सस्टेन गराउने त्यसमा जाँदैन रहेछ क्या दिमाग। जब हामी भाइरल हुन्छौँ नि त्यही एउटा सानो लुपमा फस्छौँ, एकदम चुस्यो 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 अनि खोस्टै खोस्टा बनाएर फ्याँकिदिन्छ क्या मिडियाले नै के, मिडियाले नै के। I'm not talking about the person, मिडियाले नै चुस्तिर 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 खोस्टा बनाएर फ्याँकिदिन्छ क्या, त्यो भ्यालुलेस बनाइदिन्छ क्या। त्यो गर्दाखेरि अब भाइरल हुनलाई मान्छेहरू पनि गाह्रो, उनीहरूलाई पनि एकैछिनमा त्यत्रो पाउँछ। How you they deal with that thing, How they deal with that fame, त्यसले नै अब पछिको कुराहरू बुझाइदिन्छ जस्तो लाग्छ क्या। आउट नभएर तिमीलाई एक्कासी फेम पायो भने त के हुन्छ होला यार, लाइफ लङ फेम क्रेभ गरिरहेको मान्छेलाई ए यस्तो खालके फेम पायो भने त नि
होइन, क्यामराम्यान आइरहेछ, बाटोमा हिँड्न गाह्रो भइरहेछ ब्रो, माथि हाल्छु नि म त।
होइन मात्तिन्छ नि है, मात्तिन्छ मात्तिन्छ, अनि पछि गएर केही नहुँदा आत्तिन्छ क्या। भाइरल हुँदा हुँदै आफ्नो स्किल्स पनि डेभलप गर्नु पऱ्यो, त्यसपछि चाहिँ सस्टेन हुन्छ। आफ्नो आर्ट बिर्सिनु भएन। जस्टिन बिबरहरू एज नपुग्दै भाइरल हुँदाखेरि कति गाह्रो भएको थियो, त्यो स्ट्रगल भएको थियो त, अहिले कति गाह्रो भइरहेको छ त उनीहरूलाई होइन। तर they stay true to their art नि त, त्यसले गर्दाखेरि अहिलेसम्म सस्टेन हुन सकेको हो नि त होइन। कम भाइरल भएको थियो त पहिला, आमा आमा आमा।
ब्लुटुथबाट सारेर मैले सुने ब्रो, बेबी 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 हो।
भोलिको दिनमा मलाई पनि त्यही डर लाग्छ क्या एउटा चाहिँ, म भाइरल भयो भने कसरी ह्यान्डल गर्छु होला त त्यो फेमलाई, त्यो कहिलेकाहीँ सोच्दैनौ?
त्यो चाहिँ म सोच्दिनँ यार।
मैले कहिलेकाहीँ सोचिरहन्छु यार, भोलिको दिनमा त चल्नै छ, चल्यो अरे क्या, ल चल्यो भने त अनि त्यो रुरल हम्बल ग्राउन्डेड चाहिँ हुनुपर्छ है भनेर ब्याक अफ the माइन्डमै ट्याप गरिरहन्छ क्या आफूले आफूलाई।
म चाहिँ त्यो फेम कहिले आउँछ भनेर सोचिरहेको हुन्छु कि तिमीले चाहिँ अलि अझै नेक्स्ट लेभल सोच्दो रहेछ होइन।
हो अँ
म चाहिँ त्यो फेम आउनु त आउँछ तर कहिले हो के ब्रो टाइपको सोचिरहेको हुन्छु क्या म चाहिँ।
ए म चाहिँ आइहाल्यो भने चाहिँ कसरी ह्यान्डल गर्ने यार त्यसलाई, सो that कि it will stay relevant for a very long period of time, त्यही सोध्छु क्या। रेलेभेन्ट हुनु मन छ नि त long, I'm here to run a marathon नि, एउटा सानो स्प्रिन्टको लागि होइन नि त। त्यो कुराहरू चाहिँ सबैले बुझ्यो भने रमाइलो हुन्थ्यो होला। कहिलेसम्म चाहिँ भाइरल फेम आउँछ जस्तो लाग्छ क्या तिमीलाई? मैले यो गरेँ भने चाहिँ मलाई थाहा छ मान्छेले रेकगनाइज गर्छ भन्ने कुरा हुन्छ नि मनमा नै। एज अ क्रिएटर त कति धेरै कन्टेन्टहरू होला कि मैले यो गरेँ भने चाहिँ तिनीहरूले मलाई रेकगनाइज गर्छ भन्ने कुरा हुन्छ नि, त्यो कुराहरू पनि छ होला नि माइन्डमा।
अब मैले अस्ति यो कुरा सोच्दाखेरि चाहिँ मैले इन्सपायर गर्न मान्छेलाई कसरी इन्सपायर गर्ने थाहा छैन। So what can I do is, मलाई बच्चैदेखि के दिएछ त नेचरले भन्दाखेरि, I have, म के भन्छ त्यसलाई, मेरो वेट धेरै छ क्या। सो मैले यो 138 केजीको मान्छे आफ्नो आइडियल वेट र फिटनेसमा आयो भने I can inspire people from that. So एउटा मात्र कुरा छ क्या मसँग इन्सपायर गर्ने मान्छेसँग।
यस
I think that is the, त्यो गऱ्यो भने चाहिँ मैले I think I will get some
यस
हुन्छ नि, I can help some people too. मजा लाग्छ नि ब्रो, मलाई त क्या मजा लाग्छ त्यो टिकटकमा। ए टिकटकमा एकजना ब्रो छ, सचिन राई, सचिन राई भन्ने एकजना ब्रो छ। He is also 100 and something kg, तर उसले जिम हानिरहेछ, उसले आफ्नो फिटनेसमा यस्तो ध्यान दिइरहेछ। मैले उसलाई मात्र फलो गरिरहेको छु क्या ब्रो, अहिले वान फलोइङ छ मेरो टिकटकमा। I get inspired by him यार ब्रो। उसले एकदम कन्टिन्यू, मैले चाहिँ कन्टिन्यू अहिले चाहिँ अहिले दिन सकेको छैन, तर उसले चाहिँ दिइरहेछ क्या। अनि उसको जर्नी देखेर म इन्सपायर भइरहेको छु क्या अहिले। राई सचिन एकचोटि हेर न, मलाई क्या मजा लाग्छ क्या त्यस्तो मान्छेहरूको त्यो ऊ हेर्नलाई क्या ब्रो, फ्याट टु फिट डकुमेन्ट्रीहरू हुन्छ नि।
त्यही भएर नि ए people love the process के, फाइनल प्रडक्ट भन्दा पनि त्यो प्रोसेस देखा भएर तिमी कनेक्ट भइरह नि त। डाइरेक्टमा भाङ्ग पाराले मैले यसरी दुब्लाइदियो भने आइदियो भने रेस्पेक्ट बढ्दैन नि। Let's show our process क्या, हामी स्ट्रगलिङ आर्टिस्टहरू छौँ नि त, हाम्रो स्ट्रगलबाटै मान्छेलाई इन्सपायर गर्न सक्छौँ के, Not giving up भनेर।
एक्ज्याक्टली म्यान। तर वेट लस गर्नु गाह्रो काम रहेछ यार ब्रो।
म पनि यस्तो वेट गेन भएको छ कि रिसेन्ट डेजमा मेरो होइन, अनहेल्दी वेट गेन भएको छ क्या। ब्याक then यस्तो मजाको मसल्सहरू थियो, अहिले सब लुज छ। म पनि एकदम धेरै फिटनेसमा ध्यान दिइरहेको छु यार, ध्यान मात्र दिइरहेको छु, गरिरहेको चाहिँ छैन, गर्नुपर्ने कुरा हो, ध्यान मात्र पुगिरहेको छु।
सोच्दाखेरि चाहिँ कस्तो छिटो जान्छ जस्तो लाग्ने होइन ब्रो, त्यो प्रोसेसमा छिरिसकेपछि चाहिँ you will feel fucking कहिले हुन्छ क्या त्यो। अब अझै मेरो केसमा त I have to give one year एकदम फिट हुनलाई अनि मसल्सहरू पनि पप हुनलाई ब्रो होइन। एक वर्ष त्यो 4 दिन गरिसकेपछि थाहा हुन्छ क्या त्यो प्रोसेस कति गाह्रो छ भनेर क्या। त्यो कम खान मन लाग्छ र दाल भात र घिउ हालेर ब्रो, यस्तो क्रेभिङ हुन्छ कार्ब्सहरू।
त्यही होइन।
अनि म चाहिँ फेरि मेरो बानी चाहिँ के छ भने दिनभरि नखाएर बेलुका मात्र एक मिल खाइदिन्छु, अनि त्यस्तो टाइपको बानी छ। अनि क्र्यास डायट हुँदो रहेछ क्या त्यसपछि चाहिँ, कार्बै छैन शरीरमा, अनि क्रेभिङहरू बढ्यो नि त, अनि एकैचोटि खाँदाखेरि धेरै खाइदियो क्या, अब जे पाए त्यही खाइदियो क्या। सो त्यो कुरा चाहिँ म कन्ट्रोल गर्न खोजिरहेको छु अहिले। या
यस, त्यही हो। Creating content is very easy क्या, but creating content every day is very hard. Going to gym is very easy, going to gym every day is very hard क्या। त्यही भएर कन्सिस्टेन्सी, कन्सिस्टेन्ट एफर्ट लास्ट गाह्रो कुरा हो। जे काम गर्न पनि, नाच्न पनि सजिलो हो, ए जहिले नाच्न कति गाह्रो हुन्छ होला त होइन।
ब्रो
गाउन पनि सजिलो छ नि, गिटार बोक्यो गाइदियो, तर जहिले गाउन कति गाह्रो छ त। At the end of the day it's about consistent efforts नि त। यसरी पोडकास्ट बनाउन कति सजिलो छ त, आज फर्स्ट एपिसोड बनाउन होइन, यसरी नै बनाइराख्नु कति गाह्रो हुन्छ सोच त।
गाह्रो गाह्रो हुन्छ नि ब्रो।
घोडा अहिले पाल्छु भन्दाखेरि पो सजिलो भइरहेको छ, घोडा एभ्री डे पाल्न कति गाह्रो हुन्छ होला त।
अब त्यसलाई बिहान बिहान उठेर त्यो खानिदिन कति गाह्रो हुन्छ होला ब्रो।
त्यही,
म त त्यही भन्छु, यो पोडकास्टमा कसैले सुनिरहनु भएको छ भने कुनै तबेला अथवा एकदम नर्मल तबेला, मलाई त्यो हाइफाई पनि चाहिएको छैन, कसैसँग घोडा छ मलाई राख्नुहोस्, म घोडा सफा गरिदिन्छु, म सबै काम गरिदिन्छु ब्रो होइन।
तर खाना चाहिँ धेरै खान्छु मैले रे।
होइन होइन, म घोडा सफा गरिदिन्छु, तपाईँको घोडा कसरी टेक केयर गर्ने सबै सिकाउनु मलाई, म गोबर पनि सोरिदिन्छु, तर बदलामा मलाई के चाहियो भने एभ्रिथिङ नलेज चाहियो क्या मलाई घोडाको बारेमा, त्यसलाई राइड गर्नुदेखि लिएर त्यसलाई कसरी टेक केयर गर्नु क्या, त्यो मलाई दिनु भनिरहेको छु म, त्यस्तो सोचमा छु अहिले त। वाइल्ड एलिफेन्ट टाइगर भन्दा पनि डेन्जरस हुन्छ नि ब्रो, थाहा छ तिमीलाई?
वाइल्ड एलिफेन्ट त अँ,
He can do whatever the fuck you want कि अब आएर गाडी पल्टाइदिन्छ कि ब्रो, गाडीभित्र बस्यो भने टाइगरले त लान सक्दैन नि त एटलिस्ट, तर हात्तीले त ब्रो गाडी कच्याक कुचुक पारेर फालिदिन्छ क्या उसलाई रिस उठ्यो भने। अमेजिङ स्पिसिस म्यान टाइगर्स, cat.
मलाई बाघ हेर्नु मन छ रियल लाइफमा, जङ्गलमा।
म बाघ हेर्न गएको छु तर बाघ चाहिँ देखेन, एकदम लक्की हुनुपर्छ जस्तो लाग्छ यार बाघ हेर्न
मैले नि त्यही सुनेको छ है अहिलेसम्म। बाघ मलाई पनि एकचोटि हेर्नु मन छ क्या, तर जङ्गलमा
जङ्गलमा, चिडियाखानामा त।
त्यो उयसमा हेर्दाखेरि चिडियाखानामा नि गुजबम आउँछ मलाई त बाघ देख्दाखेरि।
ए हो र,
अँ, डर लाग्दो रहेछ बाघ देखेर मलाई,
ए जङ्गलमा हेर्नको छुट्टै डर हुन्छ नि ब्रो बाघ।
टक्क पाराले भइहाल्छ नि यार। जङ्गलमा एउटा सर्प देख्दा त डर लाग्छ त्यहाँ, सर्पफोबियाको हो नि म। सर्पको त्यो क्लोजअप स्किन सर्ट्सहरू देखाउँछ नि, गुजबम आउँछ यार।
सर्प समात्ने ट्रेनिङ पनि लिन मन छ यार मलाई।
त्यो चाहिँ गर्नु मन छैन मलाई,
ए हो र,
त्यो चाहिँ मेरो हबीमा पर्दैन रहेछ।
त्यो चाहिँ मेरो हबीमा पर्छ। There was a गाई पोखराको त्यो स्नेक समथिङ, त्यो दाइसँग चाहिँ सिक्न मन छ कि मलाई सर्प समात्ने कसरी।
अँ, स्नेक।
अस्ति मैले सर्प स्यापै समात्दैन नि ब्रो, यता म साइकल बनाउन गएको थिएँ अनि एउटा पसलमा छिरिरहेको रहेछ क्या ब्रो, अनि के रहेछ भने त्यो डोर हुन्छ नि, डोरको तलबाट छिरेर रहेछ क्या, त्यसको पुच्छर त मैले समाउन पायो, च्याप्पै समाइदिएँ क्या ब्रो मैले, यस्तो बलियो हुँदो रहेछ सर्प होइन, त्यसको अनुहार त छैन अगाडिपट्टि, त्यसलाई मैले यति तानेँ त्यो आउँदै आएन, पछि बल्ल बल्ल मिलाएर उ गरेर अनि मैले छोडिदिएँ क्या बाटोमा। I feel great man. त्यो हात काम छ मलाई, त्यो फिलिङ मनपर्छ क्या ब्रो, जब तिम्रो त्यो डर लागेर पेट खुम्चिन्छ नि, त्यो वाक वाक आउँछ नि ब्रो, त्यो डर लागेर क्या, I love that feeling रहेछ क्या ब्रो।
ओहो है,
अनि त्यो भिरकुटी मण्डपमा त्यो 360 खेल्ने बेलामा ब्रो त्यो घुमाइन्छ नि माथि, उल्टो पारिदिन्छ नि, I love that feeling के,
अँ, मौतको चुके बाहिर आएको
एड्रिनलिन जङ्की भन्छ नि, म त्यो रहेछु के, मलाई त्यो हात कामेकोदेखि मुटु धड्केको यस्तो मनपर्छ क्या।
ठ्याक्क म चाहिँ कम्पोज काम हुन मन पराउने रहेछ क्या
हामी ठ्याक्क अपोजिट हो क्या ब्रो,
है। अलिक अपोजिट अपोजिट छौँ है।
सिमिलर बट अपोजिट के।
अँ, बाटो के गन्तव्य एउटै तर बाटो चाहिँ फरक रहेछ क्या। चाहेको कुरा त दुइटैले एउटै त रहेछ नि, घोडा।
आफ्नो ड्रिम्सहरू पुरा गर्नु होइन,
तर the way
तर तिमीलाई तल खोलाबाट बग्नु छ, मलाई त्यो पहाड माथिबाट हाम फाल्नु रहेछ क्या bro, like that difference in
yes, ठ्याक्क एडभेन्चरस कुरै मनपर्छ, तर एड्रिनलिनवाला एडभेन्चरस चाहिँ
कुराहरू, डरहरू
म
सँग हुन्छ नि त्यो हाम फाल्दाखेरि बन्जीबाट।
हामफाले अड्क्या तल,
ए हो र, डोरी नमिलेर।
डोरी मिलेको अब त्यस्तै छ गोलेको।
यसरी तान्नुपर्छ क्या। अनि खुट्टा तिमी उत्तानो पर्दाखेरि तल गएपछि तानेपछि चाहिँ तिम्रो खुट्टा फत्त यसरी अड्किन्छ छातीमा होइन, माथिबाट फालिदिन्छ नि त्यो छातीमा लक गरेर चाहिँ तान्छ क्या।
सिधा
मेरो टाइममा चाहिँ खुट्टाको खोल्दै नखोलिदिएको के, अनि माथिबाट फालिदिएको कुरा पनि खुट्टामै अड्केको के। अनि म उत्तानै परेर बसेको कि, अनि उत्तानो परेर तान्न मिल्दै मिल्दैन नि, मरिहाल्छ नि उत्तानो पारेर तान्यो भने त नि।
उत्तानो परेर माथि तान्यो। ए तान्दैन।
तिनीहरू आउँछ यसरी आयो, त्यहाँ माथिबाट एउटा तार चढ्दै आयो, अनि मेरो खुट्टा निकालिदियो, त्यो गरिदियो, अनि त्यसरी चाहिँ लगायो क्या।
ए I bungee हान्न मन थियो मलाई, तर बन्जी हान्न दिएन किनकि I was 117 kg त्यति बेला। 110 केजीलाई हान्न दिँदो रहेछ नि त, 110भन्दा माथिलाई हान्न दिँदैन रहेछ। 117 केजी थिएँ म त्यति बेला। अनि स्विङ चाहिँ हान्न दिँदो रहेछ। अनि स्विङ हाने ब्रो, सेम फिलिङ।
स्विङ गऱ्यो, त्यो पनि डर लाग्छ अरे है। यस
के अरे आफै हान्ने कि म डोरी तानिदिउँ भनेको थिएँ कि मलाई, म आफै हान्छु नि होइन, त्यो उसले डोरी तान्नुमा र आफै फाल्नुमा त फरक छ नि त। 3 2 3 2 1 भन्यो ब्रो होइन। म त म्याच पर्ला पर्ला आज मऱ्यो नि यहीँ मर्छु भनेर फुत्तै हाम फाल्दा क्या। 6 सेकेन्ड त त्यो स्वर पनि नआएको क्या ब्रो, त्यो घाँटीबाट क्या, चिच्याउँछु भन्दा नि आ भएर अड्किँदो रहेछ क्या, त्यो अर्कै हुँदो रहेछ क्या।
मजा आउँछ, फ्री फल हुन्छ, यस्तो मजा आउँछ। म त्यहाँनिर लाइफ एन्ड डेथको सिचुएसन त्यहीँ देखाएँ मैले। तल हेर्छु मर्छ जस्तो लाग्छ, माथि हेर्छ बाँच्छ जस्तो लाग्छ यार।
Exactly man,
अनि मैले के भन्छु, मलाई थाहा पायो भगवान् मेरो लाइफ यस्तै रहेछ भनेर कराउँछ क्या मैले। त्यो स्याडली त्यो भिडियै छैन मसँग होइन, मैले साथीलाई राख्न दिएको थिएँ, साथीले चाहिँ डिलिट गरिदिएछ क्या। अनि मैले थाहा पाएँ भगवान्, मैले सोचेको कुरा हुन्छ तर नसोचेको वेमा हुँदो रहेछ होइन। एभ्री टाइम एउटा न एउटा हर्डल्स चाहिँ आउँछ आउँछ, मैले थाहा पाइसकेँ, I'm prepare for that भगवान् भनेर भन्छ क्या मैले। अनि त्यसपछि अब भनिहाल्छ त्यसरी अड्किने हो त, सोच न। मायाको कम्बल ओढाइदेऊ न। ट्राभल त गर्नै पर्छ क्या,
travel is lovely man.
Travel त गर्नै पर्छ। झन् हाम्रो उमेरकोले त गर्नुपर्छ पर्छ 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 नै
अलि राम्रो लग्जरियस ट्राभलहरूले गर्दा मात्यो क्या ब्रो म चाहिँ।
हो।
के भइदियो भने जिन्दगीमा कहीँ गएको छैन, फर्स्ट ट्रिपै तिम्रो वेस्ट नेपाल भइदियो, एनएफएफ जर्नी। अनि अब गाडी छ दाइको, गाडीमा ट्राभल गऱ्यो, every day new place, every hotel is 5 star होइन। त्यो दुःख सङ्घर्ष गरेर त ट्राभल गरिनँ नि त मैले जिन्दगीको फर्स्ट टाइमै। अनि अहिले चाहिँ I need something के, अब म यत्तिकै गाडी चढेर ट्राभल गर्न अलिकति मलाई अप्ठ्यारो लाग्छ। I need at least one bike, अलिकति मात्यो म हुन्छ नि। So if I have a bike, अनि पेट्रोल हाल्ने अलिअलि खर्च, अब खर्चै त हो जे गरे पनि। So I want travel like that.
म त लोकल बसमा पनि रेडी टाइपको के हुन्छ नि।
त्यो छुट्टै हुन्छ फेरि कनेक्सन मान्छेहरूसँग त्यसको। तर फ्रिडम हुँदैन रहेछ कि। I went to Delhi अस्ति रविन्द्रको फाइटको बेलामा। हामी त वरिपरि हेर्ने मान्छे हो नि त ब्रो। तिमीलाई अब अघि प्यागोडामा एकछिन रोक न ब्रो, मलाई यहाँभित्र क्या जान मन लाग्यो भनेर मैले रोकेँ नि त। अब ड्राइभर दाइलाई दाइ मलाई क्या यो हेर्न मन लाग्यो रोक्नु भनेर रोकिदिँदैन क्या त्यसले, हुन्छ नि।
त्यही त। Then you realize that कि फ्रिडम हेज अ प्राइस क्या।
फ्रिडम हेज अ प्राइस रहेछ क्या ब्रो। अनि मलाई क्या त्यो अब इन्डिया गइरहेछ, दिल्ली लङ रहेछ क्या डिस्टेन्स, यहाँबाट 24 घन्टा लाग्ने, कति घन्टा लाग्छ, 12 घन्टा 24 घन्टा लाग्छ होइन।
24 घन्टा।
मलाई क्या त्यो अब मथुरा आयो, के के दामी दामी स्पेस, लुम्बिनी म अहिलेसम्म घुमेको छैन, कतिवटा स्पेस। मलाई त्यो गाडीबाट ओर्लेर त्यो जङ्गलभित्र गएर हेर्न मन छ क्या ब्रो, त्यहाँ के छ भनेर क्या अब हुन्छ नि, ड्राइभरले कहाँ मान्छ ब्रो होइन। सो त्यो फ्रिडम चाहिँ ऊ हुँदो रहेछ गाडी लोकल बसहरूमा गयो भने चाहिँ। That's why a bike, एउटा बाइक टक्क, at least one bike man.
मैले चाहिँ बिस्तारै गाडी मन पर्न थालेको छ क्या।
ओके, तिमी पनि मात्यौ।
म मात्तिकै हो होइन यो, होइन यार, सबै जेसुकै भए नि ठिक छ मलाई त।
गाडी छुट्टै हुन्छ, 3-4 जना भएको बेला चाहिँ गाडी बेस्ट हो फेरि, केटाहरू बोइज क्या, बोइज एन्ड गर्ल्स होइन, बोइज एन्ड गर्ल्स मजा आउँछ ब्रो गाडीमा।
बोइज boys
तर फेरि त्यो हेर्दै जानु छ नि, त्यो फ्रिडम अझै गाडीमा छैन बाइकभन्दा।
नेपालको दामी दामी ठाउँ घुम्छु पक्न यो वर्ष। मलाई त इन्टरनेसनल जानु मन छ के एकदम। नेपाली बोय ट्राइङ के अरे क्रोकोडाइल इन थाइल्यान्ड, तर एनाकोन्डा, तर नेपाली नै क्या, नेपाललाई नै रिप्रेजेन्ट गर्न मन छ क्या।
क्रोकोडाइल, एनाकोन्डा,
नेपाली भएर चाहिँ नेपालीलाई संसार देखाउन मन छ क्या, त्यही हो क्या, यस्तो गर्नु मन छ। अब बुढी आमाहरूले थाइल्यान्डको भिडियोजहरू हेर्दाखेरि के बुझ्छ त, बुझ्दै बुझ्दैन नि होइन।
एक्ज्याक्टली।
तर मेरो भिडियोजहरू हेर्दाखेरि चाहिँ बुझिदियोस् क्या, ए च्यागो त च्यागो त अनि भन्, I mean हाम्रो भाषामा गोली होइन त्यो, गोलीले त ऊ थाइल्यान्डमा गएर यस्तो यस्तो गर्दै थियो, त्यस्तो पो हुँदो रहेछ है भाइ होइन। पोजिटिभ सेन्टिमेन्ट्स क्या। अब जति पनि भिडियोजहरू हेर्छु मैले अरू क्रिएटरले बनाएको, सेक्सिजमलाई प्रमोट गरिरहेको कि रेसिजमलाई प्रमोट गरिरहेको, अलिकति त्यहाँको कल्चर नबुझिकनै फिलै नगरिकन कन्टेन्ट मात्र बनाइरहेको जस्तो फिल गर्छु क्या कहिलेकाहीँ चाहिँ मैले कन्टेन्ट हेर्दाखेरि। थाइल्यान्ड जाँदाखेरि चाहिँ थाइल्यान्डको त्यो अब त्यो अर्कै भाइब मात्र प्रमोट गर्दैन क्या, थाइल्यान्ड यस्तो छ है, त्यो रमाइलो गरेर आनन्दसँग लोकलसँग बसेर त्यस्तो कसैले गर्दैन के।
They only go to cities.
Cities होइन, सिटिजै गए पनि सिटिजमा पनि जस्तै कि मैले कनेक्ट गर्ने क्रिएटरहरू भनेको चाहिँ मैले फेरि टाउको टाउको मात्र आएर नामै नआएर क्या, मा क्विन्सहरू थाहा छ,
Mark Wiens, food blogger.
मा क्विन्सहरू फुड ब्लगहरू होइन नि, best ever food review so जस्तो क्वालिटी छ सक्दैन, त्यो लेभलतिर नै जानु मन छैन मा क्विन्सहरू जस्तो। अनि याद गरेको छौ ह्यारी के भन्छ नि एकजना, नेपालमा आउँदाखेरि पनि याद गरेको छ, विदेशी नेपालमा आउँदा के गर्छ, ए
मैले हेरेको छु, धेरैवटाको हेरेको छु मैले विदेशी।
एउटा कपाल काट्न जान्छ, लोकल र एक्सपिरियन्स बाँचिरह नि त। अब त्यो भिडियो हेरिसकेपछि त विदेशीहरूले के बुझ्छ, ए नेपालमा त यस्तो रहेछ भनेर बुझ्छ नि त। त्यसरी नै मेरो भिडियो हेरिसकेपछि चाहिँ नेपालीहरूले चाहिँ विदेशमा के ए यस्तो हुँदो रहेछ होइन, यस्तो भित्र छिर्यो भने त यहाँ त यस्तो पाउँदो रहेछ, यस्तो कुरा लिगल रहेछ, यस्तो कुरा अनलिगल रहेछ, यस्तो कुरा एथिकल रहेछ, यस्तो कुरा अनइथिकल रहेछ, अनि यसरी चाहिँ बाँच्दो रहेछ भनेर बुझोस् भन्न खोजेको क्या।
एक्ज्याक्टली।
अब हेरौँ के हुन्छ, गरेर देखाउँछु म, गरेर देखाएन भने 25 वर्ष पुगिहाल्छ नि म।
त्यसपछि त स्पोन्सर भइहाल्छ। वा म्यान, म धेरै बोल्दैन, हामी आधी घन्टा बोल्छ जस्तो लागिरहेको थियो ब्रो।
होइन ब्रो यार, तिमीले मलाई टन्न खुवायो भने त म 2 घन्टासम्म बोलिदिन्थेँ होला। मलाई त अब नढाँटिकन भनेको रिङ्गटा लाग्न थालिसक्यो, अनि 2 वर्ष लागिसकेको छ। अनि
म चाहिँ फेरि खाँदै खाँदिनँ क्या, मलाई काहीँ।
होइन त्यो त भेरी ब्याड ह्याबिट यार, very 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 bad habit, because यो body need something to function नि त।
म खाएपछि त्यो भोक लागेपछि चाहिँ म खतरा खाइदिन्छु,
बरु थोरै खाऊ, म अनि खतरा खाइदिन्छु अब।
अनि त्यो भोकै बसिदिने बानी छ क्या मेरो चाहिँ दिनभरि।
नाइ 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 नगर नगर त्यो
त्यही भएर मलाई तिमीलाई एउटा बिस्कुट ल्याइदिनु पर्ने रहेछ, आधी घन्टा लम्बिन्थ्यो कि पोडकास्ट।
है। म लम्बाइदिन्थेँ ब्रो, अझै लम्बाइदिन्थेँ, अझै कति धेरै कुरा छ नि त, किनकि अब हामी कुरै गर्न थाल्यो भने म्युजिककै कति कुरा गरिदिन्छौँ होला, डान्सको कति कुरा गरिदिन्छौँ होला, अरू अरू घोडाकै त्यत्रो कुरा गरिदियौँ होइन। रमाइलो भयो तर it's a lovely experience यार।
It was nice meeting you यार। मैले सोचेको थिइनँ हाम्रो बन्ड यस्तो दामी हुन्छ भनेर हुन्छ नि।
है।
अब तिम्रो 20,000 सब्सक्राइबर्स हेर्दा मैले फेरि बिरयानी खान गइरहेछ, कहिले के खान गइरहेछ, ए ओके ब्रोले फुड भ्लगहरू बनाउँदो रहेछ टाइपको। अनि त्यसपछि अनि सब्सक्राइब त्यो आइरहन्छ नि त बेला बेलामा तिमी। अनि पछि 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 आइसकेपछि चाहिँ लाइक हाम्रो इन्स्टाग्राममा कनेक्ट भइदेखि त हो नि हामी ऊ हुन थालेको। अनि त्यसपछि चाहिँ हाम्रो क्या भाइब पनि मिल्यो क्या एकैचोटि।
मैले त कस्तो मेसेज गर्ने है सबैलाई है,
होइन ठिक छ।
म सबलाई मेसेज गरिदिन्छ भने इन्स्टाग्राममा क्या, केही मन पऱ्यो नि त्यो यो ब्रो राम्रो छ होइन, म त मेसेज हानिदिन्छ, ल यो ब्रो राम्रो गरिरहेको छ है, ल राम्रो गर भनेर के।
ओके।
तिम्रो गीत आउन लाग्यो बेला मेसेज गरेँ होइन होला मैले, त्योभन्दा धेरै अगाडि हो।
होइन त्योभन्दा अगाडि नै गरेको हो तिमीले?
त्यो सुकुटी खाने भिडियोमा मैले गरेँ।
ए ओके,
कुन चाहिँ ठाउँको सुकुटी चाहिँ थाहा छैन, तर जान्छ तिमीहरू सुकुटी खान्छ। अनि मैले त्यसपछि ब्रो तिमीले दामी सुकुटी लाँदो रहेछ नि त, let's do something together.
ए ओके, अगाडि नै हो, चोकतिर आउनुभन्दा अगाडि हामी कनेक्टेड थियो।
धेरै अगाडि हो त्यो।
रमाइलो भयो यार।
नाइस यार, फेरि जानुपर्छ हामी, अलि लामो टुर जानु पर्ला क्या, सैलुङ साइडतिर के।
हामी फेरि जानुपर्छ। I have another spot सैलुङ साइडमा चाहिँ होइन, यता पश्चिम साइड there is a spot, तिमीलाई मनपर्छ त्यो ठाउँ पनि छ।
कता कता, नाम के हो? यस्तो छ यस्तो गर्छ।
जहिले पनि सस्पेन्समा राखिदिने है।
अनि कति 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 टाढा छ, कति दिनमा पुग्छ?
धेरै लाग्दैन, 2-3 घन्टा म्याक्सिमम्, 2-4 घन्टा त्यस्तै।
2 त बज्यो अहिले।
रे।
तर हेभी अफ रोड छ त्यहाँ चाहिँ, हामी दुईवटा बाइक लिएर जानुपर्छ, सिङ्गल सिङ्गल राइड। त्यसरी गयो भने चाहिँ चान्सेस छ।
ल ल ल ल, कतिको कुन चाहिँ बाइक मिलाउनु पर्छ, म मिलाइदिइहाल्छु।
जस्तो बाइक भए पनि हुन्छ, तर अब
भइगयो नि त। ल ल, okay, we will go to that place for sure.
आफ्नो प्रिफरेन्स होइन। R15 चाहिँ नलिएर।
होइन होइन, ल्याउँदिनँ त्यो। We will go to that place for sure. अनि best wishes to me as well. Restaurant खोल्दैछु, अलिकति भयो नि त प्रमोट गर्नु पऱ्यो नि त।
ए अँ ओ ब्रोले रेस्टुरेन्ट खोल्दैछ कता अनि?
बुढानीलकण्ठ हामीले रेस्टुरेन्ट खोल्दैछौँ। म भन्दिनँ, म हामी भन्न चाहेँ होइन, because we are three of us. It's a dream, shared dream of three young people who wants to do something in this home country होइन। बुढानीकण्ठ होटल पबेराको अपोजिटमा अर बुढानीकण्ठ हिमालयन जावा अलिक त्यसको मासतिर क्या, Singha town भनेर छ बुढानीकण्ठमा, त्यसको तलपट्टिको घरमा।
Okay,
ल,
what's the name?
The Second Plate.
The Second Plate.
Yes, The Second Plate, दोस्रो प्लेट।
Okay, कहिले हुँदैछ opening?
Maybe in 7-8 days.
7-8 days. Okay, म फुड रिभ्यू गर्न आउँछु।
आऊ यार, आऊ यार, प्लिज आऊ यार। एकदम सुगर कोट नगरिकन होइन, मिठो छ भने मिठो भनिदेऊ, नमिठो छ भने चाहिँ के नमिठो छ भनिदेऊ होइन, भन्न क्या गर्नै पर्छ क्या। मैले यत्रो गएर अरूको बारेमा अरूको लागि नै भनेको छ होइन। म never, my intention was never to demotivate the restaurant owner or त्यो रेस्टुरेन्टलाई डिफेम गर्ने मेरो मोटिभेसन कहिले पनि थिएन क्या। तर कहिलेकाहीँ नमिठो लाग्छ भने त मैले आफ्नो एक्सपिरियन्स सेयर गर्दा उनीहरूले त्यो पोइन्ट अफ भ्यूबाट मिस आउट पनि हुन पाउँछ नि त होइन। किनकि आफ्नै रेस्टुरेन्ट मात्र चलाइरहेछ, दिमागै आफ्नै रेस्टुरेन्टको अराउन्डमा रिभल्भ भइरहेको हुन्छ। कोही मान्छेले दुनियाँ ठाउँमा खाएपछि एउटा एउटा अर्को ठाउँको राम्रो कुरा जोडिदिँदाखेरि ए मा यति गरिदिँदा त राम्रो हुन्छ नि है भन्ने कुरा पाउँछ भन्दा भयो, why not.
कति पुसअप हान्छौ तिमीले? भन, पुसअप हान्दै भन न।
मैले धेरै सक्थेँ, अहिले हान्न छोडिदिइसकेँ यार।
म पनि 8 त पुगेको थिएँ।
8 मैले सक्छ होला 20-25 त अहिले पनि भोकको पेटमा हान्न लगाएर।
अँ उफ, गयो नि, पुसअप हान्छु अब। So Second Plate opening very soon.
Yes, very soon.
What's the best food? मतलब स्पेसलिटीहरू चाहिँ के हो तिमीहरूको?
स्पेसियालिटीहरू चाहिँ अभियसली नेपाली फ्युजन भएको फुड्सहरू, जसलाई मासु मनपर्छ।
Okay
It's for the people who loves non veg, all in all जसलाई चाहिँ मासुको आइटम मनपर्छ क्या, जस्तै कि मोमो मासु छ, किमा नुडल्स मासु छ, राइस विथ बफ क्याप्सिकम मासु छ, राइस विथ चिकन क्याप्सिकम।
ओके, मासु छ। ओके,
पाँचवटा मात्र मेन्यु छ, पाँचवटा भन्दा पनि अझ तिनवटा मात्र मेन्यु हुन्छ, पाँचवटा food option.
पाँचवटा फुड अप्सन। Okay
You come to that place to eat, to like satisfy your craving. मिठो हुनेवाला छ, मिठो एक्सपिरियन्स पनि हुन्छ। अनि हामी चाहिँ एकदम हाइजिन मेन्टेन गरेर बनाउने सोचमा छौँ, सो that कि we can set that standard to others क्या। हाइजिन मेन्टेन छैन क्या, म धेरै रेस्टुरेन्टमा गएँ होइन, हाइजिनै मेन्टेन हुँदैन क्या।
ओके,
एकदम बिग बिग नेम्सहरूको पनि रेस्टुरेन्ट पात छ क्या, अनि तर हामी सानै भए पनि हाम्रो एकदम सानो रेस्टुरेन्ट छ, तर त्यो सानो रेस्टुरेन्टमा पनि धेरै हाइजिन मेन्टेन गराएको छ भनेर एउटा इक्जाम्पल पनि सेट गर्नु मन छ क्या।
हो, दामी ब्रो। ल, nice to talk to you, man.
Thank you bro.
This was the episode 1 of Uncensored Podcast,
Off with Mr. Gole
Mr. Gole with Mr. Gole, and we'll see you in the next one.
soon.
होइन, पश्चिममा भेटौँला।
Yes, पश्चिममा भेटौँला।
तर ब्रो, हाइजिन भन्दा नि त्यो
के
स्वाद आउँदैन नि ब्रो हाइजिनमा।
होइन होइन।